नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र त्यस पछाडि राजावादीहरूको शक्ति प्रदर्शन र मुलुकमा देखिएको मूल राजनीतिमा तरङ्ग, यतिखेर गणतन्त्रवादी एकातिर र राजावादी अर्कोतिर गरी मोर्चा जस्तो देखिएको छ। एक थरी मान्छेले अब यो मुलुकमा गणतन्त्र सकियो भनेर निष्कर्ष निकालेका छन् भने अर्को थरी मान्छेले आर्यघाटमा पुगिसकेको राजसंस्था फर्केर आउन सक्दैन र त्यो कल्पना समेत नगरे हुन्छ भनेर त्यो खालको चेतावनी दिइरहेका छन्। विषय अहिले यसमै केन्द्रित छ र राजावादीहरू यतिखेर निर्णायक लडाइँमा, आन्दोलनमा र शक्ति सङ्घर्षमा छन् भने गणतन्त्रवादीहरू प्रतिकारको तयारीमा छन्। अब मुलुक मुठभेडतर्फ जान्छ कि भन्ने चिन्ता पनि देखिएको छ र यतिखेर मुलुकमा दुई ध्रुव देखिएको छ। के साँच्चै नै गणतन्त्र धरापमा पर्न थालेको हो, त्यतातर्फ उन्मुख हो भन्ने प्रश्न पनि उठान भएको छ भने अर्कोतर्फ राज संस्था त्यसै फर्किन सक्दैन र राज संस्थाको त्यति बलले यो मुलुकमा फेरि सनातन हिन्दू राज्यसहितको राज संस्था आउन सक्दैन भनेर अर्को थरी मान्छेहरूको निष्कर्ष छ र त्यो सँगै अब निर्णायक अवस्थामा मुलुक पुग्दैछ। संसदमा सत्तापक्ष र प्रतिपक्ष घम्साघम्सीकै अवस्था छ र त्यो सँगै यतिखेर सामाजिक सञ्जाल विधेयकदेखि लिएर अहिले विशिष्टलाई दिएको सेवा सुविधा दिने भनिएको, थप्ने भनिएको सेवा सुविधाले पनि यतिखेर सामाजिक सञ्जाल तातिएको छ भने यतिखेर सांसदहरूको अभिव्यक्तिले पनि सामाजिक सञ्जाल तातिरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य नानु बास्तोला, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राप्रपाका महामन्त्री प्रहलाद शाह, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय मुक्ति पार्टीका नेता सन्तोष मेहता, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु र आजको मूल विषय राज संस्था अथवा सनातन हिन्दू राज्यसहितको राज संस्था कि राजतन्त्र भन्ने बहस चलिरहेको छ र त्यहाँभित्र पनि चर्को एक किसिमको विवाद देखिएको छ। साजु, यो मुलुकमा राज संस्था आउँछ भनेर के आधारमा कल्पना गरेको? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हुन्छ, राज संस्था आउने स्वाभाविक नै छ।
कसरी?
यो ढिलो भइसक्यो, राज संस्था 10 वर्ष अगाडि नै आइसक्नु पर्ने थियो। किनभने जुन मुद्दा लिएर, जुन समस्या लिएर, देशको समस्या लिएर यो देश गणतन्त्र बनाइयो, नेपालीलाई जुन भ्रम जालमा पारेर जुन किसिमले देशी विदेशी शक्तिहरू लागेर यो राज संस्था समाप्त पारियो, त्यो राज संस्था समाप्त पारिएपछि जुन किसिमले नेपाली जनतालाई समृद्धि दिनुपर्ने, जुन नेपाली जनतालाई उन्नति प्रगति दिनुपर्ने, भ्रष्टाचार सुशासन दिनुपर्ने,
म त्यसमा आउँछु, त्यसभन्दा साथी म त्यसमा आउँछु, त्यसभन्दा अगाडि यो मुलुकमा राज संस्था चाहिँ कसरी ल्याइदिने? कमल थापाले, राजेन्द्र लिगदेलले, नवराज सुवेदीले?
नै कसैले यो न राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याउने हो, न राप्रपा नेपालले, न कसैले, नवराज सुवेदी कसैले ल्याउने हो।
अनि
जनताले, नेपाली जनता, राजाले एकदम राजाले प्रष्टै भन्दै आउनुभएको छ, नेपाली
अस्तिको सामान्य शक्ति प्रदर्शनबाट, अस्तिको तपाईँहरूको शक्ति प्रदर्शनबाट तपाईँहरू अलिकति हौसिएको र तपाईँहरूको विचारमा गणतन्त्रवादीहरू अलिकति आत्तिएको होइन?
सुन्नु नै तपाईँ कुरा पहिला कुरो सुन्नु। राजाले प्रष्टै भन्नुभएको छ, नेपाली जनताले चाहे भने राज संस्था स्थापना हुने हो।
कसरी? भाइ चाहिसके।
राजाले जनताले चाहे भने स्थापित हुन्छ। जुन चोर बाटोबाट राज संस्था समाप्त पारियो, जुन गलत असंवैधानिक क्रियाकलापबाट असंवैधानिक बाटोबाट राज संस्था समाप्त पारियो, अब त्यो राज संस्था समाप्त पारिएको जनता अब बुझिसके।
अनि
घाम जैसे छर्लङ्ग भयो। यता सुन्नुहोस् सुनिलजी, यो व्यवस्था परिवर्तन गर्नको निमित्त प्रणव मुखर्जी भारतका राष्ट्रपति, भारतका मनमोहन अधिकारी प्रधानमन्त्री, सोनिया गान्धी, राजीव गान्धी र लागेको कुरा त अब त घाम झैँ सर्लङ्ग भइसकेको छ।
अब दुर्गा प्रसाईले राज संस्था ल्याइदिने, दुर्गा प्रसाईले राज संस्था ल्याइदिने। अनि
नेपाली जनता बाह्यबाट आयातित,
अनि पूर्व राजा, सुन्नुहोस्, पूर्वराजा ज्ञानेन्द्र शाह पनि थिम्पू सन्देश लिएर फर्के र तपाईँहरूको शक्ति प्रदर्शनमा युपीका मुख्यमन्त्रीको फोटो प्रदर्शनी।
हेर्नुहोस् मान्छे यता सुन्नुहोस्, बडा विचित्र हो, यही विडम्बनायुक्त कुरा छ यो नेपालमा।
त्यो नैतिकताको राजनीति, राष्ट्रवादी राजनीति, राष्ट्रवादी राजनीति, देशभक्त राजनीति।
नेपालमा काङ्ग्रेस यता सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, नेपाली काङ्ग्रेस भारतमा जन्मेको पार्टी हो, नेकपा एमाले भारतमा जन्मेको पार्टी हो, माओवादी बाहिर जन्मेको पार्टी हो, नेपालमा जन्मेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो।
अनि
म तपाईँलाई यहाँबाट सुरु गर्छु र भन्दैछु, सुन्नुहोस्, कुरा सुन्नुहोस् र यता सुन्नुहोस्, जुन पार्टीको जन्म नै विदेशी हो, र म भन्दैछु त, म भन्दै आउँदैछु त,
अनि राप्र मान्छेलाई छट्टा गरिरहेछन्। योगी आदित्यले यो मुलुकमा राज संस्था फर्काइदिने।
यता सुन्नुहोस्, आदित्यनाथ मात्रै होइन, विश्वका 1.25 अरब हिन्दूहरूको आस्थाको केन्द्र नेपाल, हिन्दू राष्ट्र, पशुपति आराध्य देव, मुक्तिनाथ, यहाँका जानकी माता, यहाँका धेरै तीर्थस्थल जो विश्वभरिका 1.25 करोड 1.25 अरब हिन्दूहरूको आस्था छ।
अनि
प्रत्येक हिन्दूले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, नेपाली मन्दिरमा आस्था प्रकट गर्नुपर्छ। अस्वाभाविक होइन, स्वाभाविक हो। तर काङ्ग्रेस, एमाले, खास गरेर म एमाले र माओवादी भन्छु, माओवादी कहाँ कहाँ हुन्? माओवादीको पोस्टर तपाईँहरूको अफिसमा यस्तो यस्तो ठुलो ठुलो झुन्ड्याउनुहुन्छ, कार्ल मार्क्स, लेनिनको पोस्टरहरू तपाईँको भित्ता भित्तामा राख्नुहुन्छ, पोस्टरमा राख्नुहुन्छ।
कार्ल मार्क्स, लेनिन, माओको फोटो देखेर त्यो विचारमा त्यो बाह्य शक्तिको विचार भन्ने, अनि
हो, तपाईँ चाहिँ बाहिरको विचारको युपीका
तपाईँहरू युपीका मुख्यमन्त्रीको फोटो प्रदर्शन गर्ने। तपाईँहरूको महान व्यक्ति योगी आदित्यनाथ।
हो योगी आदित्यनाथ, हाम्रो गोर्खाका
अरूतिर नजानु, जहाँ जन्मे गोरखनाथ, जहाँ जे जस्तो भए पनि तर उनी भारतीय हुन् र
गोरखनाथको जन्मे उनको पीठाधीश हो, भारतीय होइन। उनी वास्तवमा भने नेपाली मूलका भारतीय हुन्। म भन्दैछु आज सुन्नुहोस्, उनी विष्ट हुन्, नेपाली मूलका भारतीय हुन् र तपाईँलाई उनको इतिहास गोरखनाथको उहाँ भक्त हुन् र नेपाल
अहिले पनि भन्नु भुटानका अधिकांश मन्त्रीहरू गुल्मी र अर्घाँचीका हुन्। अनि जे पनि अर्थ लगाइदिए हुन्छ।
हुन्छ स्वाभाविक रूपमा। हेर्नुहोस्, यो नेपाल, म त तपाईँलाई 1.25 अरब हिन्दूको आस्था केन्द्र हो नेपाल।
नानु बास्वज्यू, यो मुलुकमा म आउँछु तपाईँसँग, जे पनि अर्थ लगाइदिने, जे पनि भनिदिने, जे पनि भनिदिने।
यहाँभन्दा के चाहियो? सबैले आउँछ, सबैले नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्छन्।
अनि म आउँछु तपाईँसँग नानु बास्वज्यू,
1.25 अरब आस्थाको केन्द्र।
हजुर,
अब यो मुलुकमा तपाईँहरूले लडेर ल्याएको गणतन्त्र सकियो, अब यो मुलुकमा सनातन हिन्दू राज्य सहितको राज संस्था आउने भयो।
गणतन्त्र सकियो भनेर कसले भन्यो?
ओ शाहजीले
उहाँले भन्दै हुनुहुन्छ उहाँ ठुलो राष्ट्रवादी, अनि त्यसपछि विदेशीको फोटो प्रदर्शन गर्ने, यो कुरामा कुनै तुक छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सुन्नु न, तपाईँले बोलुन्जेली म बोलेको
लाखौँ मान्छेमा एकजनाले फोटो बोकेको छ, त्यसलाई त्यो ठुलो पहाड बनाउनु।
एकैछिन म आउँछु तपाईँसँग,
छैन, मेरो कुरा सुन्नुहोस्।
ल भन्नुहोस्,
एकैछिन आउँछु म।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना यत्तिकै भएको छैन। यो सदियौँदेखि रहेको राज संस्थालाई फ्याल्न नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलन भएको हो। त्यसमा सबै दलहरू सहभागी हुनुभएको छ।
अनि
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएर संविधान जारी हुँदा सबैको हस्ताक्षर छ।
ज्ञानेन्द्र शाहको एउटा सन्देशले गणतन्त्र हल्लियो मान्नुहुन्छ?
त्यसपछि सुन्नु न, मैले सुन्नु न,
त्यसै भन्दैछन्।
सुन्नु न, मेरो कुरा पुरा गर्न दिनु न।
ल ल भन्नुहोस् त।
त्यसमा हस्ताक्षर छ र केही घन्टा नहुँदै गर्दाखेरि उहाँकै नेता, उहाँकै पार्टी सरकारमा सहभागी भएको छ र त्यो काङ्ग्रेस एमाले ल्याए भनेर यो र नेपाली जनताको रगत पसिना, नेपाली जनताको रगत पसिना बगाएर ल्याएको गणतन्त्र आज केही एउटा दुईटा व्यक्तिले भनेको भरमा जाँदैन, यो हल्लिँदैन, यो स्पष्ट हो।
उतिखेर कमल थापाको नेतृत्वमा, यतिखेर राजेन्द्र लिङ्गदेलको नेतृत्वमा गणतन्त्रवादीको पछि लागेर सिंहदरबारमा मन्त्री खाने। हल्लिँदैन, जाँदैन, जग हल्लेको छैन, जग हल्लेको छैन।
यो जनताले त्यति बेला हो, मलाई लाग्छ हो, राजा साँच्चीकै त्यति बेलाको जनताले चाहेको थियो भने तुरुन्त राजाले छोड्नुहुन्थ्यो, जनता सडकमा निस्किन्थ्यो। तपाईँ 62-63 को आन्दोलनमा हेर्नुहोस् न, सडकमा
साजु 62 63को आन्दोलन पनि तपाईँलाई हेक्का होला, तपाईँ चाहिँ विराटनगरतिर बस्ने मान्छे।
हरेक महिला, विभिन्न पेसा व्यवसायका व्यक्तिहरू, आम नेपाली जनता, घरमा चुलो चौकामा बसेको महिला समेत बाहिर निस्केको छ, डाडु पुनिम लिएर निस्केको।
तर 17 वर्षमा, तर 17 वर्ष
यो नेपाली जनताले रगत र पसिना बगाएको गणतन्त्र कसैले हल्लाउन सक्दैन।
नानु बास्त्राज्यू, 17 वर्ष गणतन्त्रवादीहरूले मुलुकलाई खतम बनाए, भ्रष्टाचार गरे, कमिसनमा चले, बिचौलियाको देशको
होइन, सुन्नु न, यो केही व्यक्ति, केही
केही गर्नलाई
रूपमा,
नेताको, केही नेता
उहाँले गणतन्त्र ल्याउनु भएको हो। अब
बिचौलियाको देशको रूपमा
त सुन्नु न, त्यो त छानबिन गर्नु पर्यो नि, त्यो त छानबिन गर्नु पर्यो।
छानबिन हुन्छ, राष्ट्रियकरण हुन्छ सम्पत्ति, या सडकमा आइपुगिन्छ भन्न खातिर हो यो सबै।
तपाईँ सरकारमा यही गणतन्त्र स्थापना भए
छानबिन हुनुपर्छ, राष्ट्रिय सम्पत्ति छानबिन हुनुपर्छ।
भन्नुहोस् त।
पश्चातको संविधानमा टेकेर तपाईँको नेताहरू सरकारमा जानु भएको छैन,
अहिले पनि यी नेताहरू 17 वर्षसम्म लुटेको सम्पत्ति यदि राष्ट्रियकरण गर्ने हो भने यो देश 10 वर्षसम्म कुनै
सरकारमा जानु भएको छैन। मेरो कुरा पुरा गर्न दिनु
सम्पत्ति
विदेशीसँग पैसा
न,
साजु, सम्पत्ति
माग्नु पर्दैन।
कुरा गर्न दिनु न।
पञ्चायत कालदेखि नै, सम्पत्ति त
तपाईँ सुन्नुहोस्, अहिले तपाईँका
छानबिन हुनुपर्छ।
पञ्चायत कालदेखि नै छानबिन हुनुपर्छ,
माननीयहरू, सुनिलजी दाइ सुन्नुहोस्
हो, 46 सालदेखि अझै पञ्चायतकालदेखिको
पञ्चायत कालदेखि नै छानबिन
एकछिन,
छानबिन हुनुपर्छ सम्पत्ति।
हुनुपर्छ, बहुदलको हुनुपर्छ, गणतन्त्रको
हो,
तपाईँका
हुनुपर्छ, अनि
एकदम ठिक हो।
माननीयहरू
राजेन्द्र लिङ्गदेलको पनि हुनुपर्छ। भन्नुहोस्,
पञ्चायतकालदेखिको सम्पत्ति छानबिन
सबैको,
भन्नुहोस्,
हुनुपर्छ।
छानबिन हुनुपर्छ, यो हामी तयार छौँ।
हामी खुल्ला छौँ, हुनुपर्छ। खै त तयार छ?
नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसले बनायो?
कहाँ छ नेपाली काङ्ग्रेस तयार? तयार छैन। सत्तामा बस्ने छानबिन नगर्ने, एमाले सत्तामा बस्ने छानबिन नगर्ने, माओवादी सत्तामा बस्ने छानबिन नगर्ने,
अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसले बनाएको? नेपाली काङ्ग्रेसले होइन,
अख्तियार साजु
खालि सत्तामा योगदान बितेर खाना मात्र
काङ्ग्रेसले होइन। अख्तियार
अख्तियार दुरुपयोग
गर्ने।
दुरुपयोग अनुसन्धान तपाईँको नेताले बनाएको कि नेपाली काङ्ग्रेसले?
अनुसन्धान आयोग कसले बनायो? काङ्ग्रेस शेरबहादुर देउवाको
शेरबहादुर
के भन्नुभयो?
नेतृत्वमा बन्यो।
देउवाज्यूले बनाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग कसले बनायो?
अख्तियार दुरुपयोग आयोग नेताको कृपाले बन्यो।
सुन्नुहोस्, नेपाली
अख्तियार दुरुपयोग निवारण आयोगकै अहिले आयोग प्रमुख आयुक्त भ्रष्टाचारमा चुर्लम्म डुबेको
भन्नुहोस् त।
अनि सुन्नु न, सुन्नु,
आरोपित मुख्य आयुक्त
एकछिन साजु, एकछिन समय दिनुहोस् यतातर्फ,
तपाईँहरू यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र
प्रमुख आयुक्त
म तपाईँसँग आउँछु एकछिन,
स्थापना भएको यही
के भन्छ? यही भ्रष्टाचार
एकछिन म तपाईँसँग
संविधानलाई टेकेर
गर्नेलाई
आउँछु, एकैछिन
तपाईँहरू सरकारमा
जहाँ
आउँछु म साजु, आउँछु
हुनुहुन्न, तपाईँहरूका माननीय अर्को
न्यायाधीश कोर्टमा
एकछिन, एकछिन यहाँ समय दिनुहोस्,
संविधानबाट आउनु भएको
न्याय नियुक्ति हुन्छन्, अख्तियारको
म सब तपाईँलाई समय दिन्छु। पलास साजु तपाईँलाई समय दिन्छु एकछिन। नानु वास्तवलाई भन्नुहोस् त।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको संविधान जारी, जुन संविधानबाट निर्वाचनहरू भए, त्यो निर्वाचनमा उहाँका माननीयहरू अहिले कुन संविधानलाई टेकेर माननीय हुनुहुन्छ?
72को गणतान्त्रिक संविधानमा, समाजवाद उन्मुख संविधानमा।
कुन संविधानलाई? अनि हरेक पटक सरकारमा तपाईँहरू जानुभएको छ।
ओ
अनि आज यसलाई तपाईँको यो संविधानमै लेखेको छैन, गणतन्त्र लेखेको छैन, तपाईँ प्रस्तावना नै हेर्नुहोस् नै, हेर्नुहोस् न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र
नानुजी तपाईँ बिर्सिनु के हुँदैछ भने तपाईँहरू पनि पञ्चायत व्यवस्था हुँदा पनि, पञ्चायती व्यवस्था हुँदा पनि प्रजातान्त्रिक पक्ष भनेर तपाईँहरू चुनाव लडेर पञ्चायतमा धेरै साथीहरू नेपाली काङ्ग्रेस साथीहरू
हो। सुन्नुहोस्,
त्यो त 62 63को आन्दोलनबाट
चुनाव लडेर आउनु भएको छ।
हामीले
कङ्ग्रेसले आफ्नो
प्रयोग गर्नुभएको छ।
हो
सिद्धान्त परिवर्तन गर्यो,
त्यो बेला पनि प्रयोग गर्नुभएको,
त्यति बेला हो, त्यति बेलाको
सिद्धान्त परिवर्तन गर्यो।
त्यो बेला पनि लड्नुभएको छ।
संविधानमा हामीले राजालाई सबै नेपाली जनताले मानेको थियो नि त।
अनि तपाईँले पञ्चायत फाल्नुभयो, किन फाल्नु? मानेको थियो, हो मानेको थियो, हो मानेको थियो।
राजा त्यति बेला मानेको थियो, तर राजा जुन राजाको राजा
अब अहिले पनि मान्दैछन् नेपाली जनता, हिजो पनि
माघ
वीरेन्द्रको
मानेको थियो, अहिले
19
वंशनाश भयो, त्यस पछाडि
पनि मान्छन्।
2061 माघ 19 को कु गरी ज्ञानेन्द्र शाह यो देशमा तानाशाह शासकको रूपमा देखा परिसके
माघ 19 को जननिर्वाचित प्रधानमन्त्रीलाई
ऊ
पछाडि
हटाउने, जननिर्वाचित
भन्दै हुनुहुन्छ, यता सुन्नुहोस्, म भन्दैछु एकछिन
लु भन्नुहोस्,
प्रधानमन्त्रीलाई हटाउने,
नानुजी, अब यो कुको कुरा यहाँ उठाउनु उहाँले।
म आउँछु, तपाईँ एकैछिन यहाँलाई उहाँलाई समय दिन्छु अनि तपाईँसँग आउँछु, भन्नुहोस् त।
जननिर्वाचित प्रधानमन्त्रीलाई कु गरेको हो कि होइन? जनताका अधिकारलाई हनन गर्न खोजेको हो कि होइन राजाले?
एकछिन धैर्य गर्नुहोस् साजु, एकछिन धैर्य गर्नुहोस्,
म
त्यसपछि विभिन्न सञ्चार माध्यममा आज मलाई लाग्छ सुनिलजी, यही कार्यक्रममा पनि हिजोको दिन थियो भने राजाको जुन राजा हुनुहुन्थ्यो भने यो कार्यक्रममा यति खुल्लापूर्वक रूपमा तपाईँले पनि मेरो पार्टी र मेरो नेतालाई गाली गर्न सक्नुहुन्न
एकछिन म तपाईँलाई समय दिन्छु। भन्नुहोस् त।
तपाईँ केटाकेटी हुनुहुँदो रहेछ अझै।
थियो, हामीले पनि गर्न सक्दैनथ्यौँ होला। त्यो अधिकार, त्यो वाक स्वतन्त्रता चाहिँ यही गणतन्त्रले दिएको हो नि।
एकछिन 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 एकछिन। ओ
त्यसमा तपाईँहरूलाई ठिक छ, तर यही संविधानलाई टेकेर भएका निर्वाचनमा तपाईँहरू किन सहभागी हुनुभयो, यो सिस्टममा किन आउनुभयो र आज आएर अनि यसले गर्यो त्यसले गर्यो भनेर तपाईँ अहिले पनि यही सिस्टममा हुनुहुन्छ नि। अनि राजा ल्याउने, अब गइसकेकोलाई फेरि फर्काएर ल्याउने भन्ने कुराको यो तुक छैन।
अहिले पनि राप्रपा गणतन्त्रलाई स्वीकार गरिरहेछ। ल तपाईँ एकछिन थाती राखी सन्तोष मेहताजी, तपाईँ के भन्नुहुन्छ, यो मुलुकमा राजसत्ता आउँछ?
म कुनै सम्भावना देख्दिनँ राज संस्था आउने, राजा आउने। म उहाँलाई सोध्न चाहन्छु, उहाँले कस्तो राजाको परिकल्पना गर्दै हुनुहुन्छ?
ल सोध्नुहोस् त। माघ 19 हो कि?
सुध्रिएको पञ्चायतवाला राजा कि त्योभन्दा अघि महेन्द्रकालीन राजा कि अझै त्योभन्दा पहिला त्यो राणाहरू भएको, श्री 3 भएको, श्री 5 कि कस्तो?
ओ साजु तपाईँ जवाफ दिनुपर्छ। 8 छ।
अब उहाँले उठाएको सबै प्रश्न, उहाँले जति व्यतिथिका कुराहरू उठाउनु भयो नि, के अरे त्यो नेताहरूले भ्रष्टाचार गरेदेखि लिएर उनीहरू जे जति व्यतिथिका प्रश्नहरू उठाउनु भयो, त्यो सबै व्यतिथिवाला प्रश्नको हल गर्नको निम्ति सक्रिय राजतन्त्र चाहियो। उहाँले त्यस्तो कस्तो परिकल्पना गर्नुभएको त्यो पहिला बुझौँ।
साजु तपाईँ सक्रिय राजसत्तामा 61 माघ 19 को कु गर्ने ज्ञानेन्द्र शाह खोजे हो तपाईँले?
अब म भन्छु,
त्यसपछि थप प्रश्नहरू जन्मिन्छ, त्यसपछि थप प्रश्नहरू जन्मिन्छ।
एक लाइनमा त्यसपछि म जवाफ दिन्छु तपाईँलाई। लु भन्नुहोस्।
यदि सक्रिय राजतन्त्रको वकालत उहाँले गरेको हो भने उहाँ एउटा एक त पहिला राजतन्त्र भनेकै एउटा परिवारको शासन हो। एउटा परिवारको शासनमा जाने अवस्था अब छैन। कुनै जमाना थियो कबिलाको शासनमा जाने, अब एउटा परिवारको शासनमा जाइँदैन।
छैन।
र अब के अरे लगभग 15-20 वर्ष भयो एउटा राजतन्त्र गएको, यो देशमा राजतन्त्र गएको लगभग 50-60वटा राजतन्त्रहरू थियो, 200-300 वर्ष भएको छ। अब ती ज्ञानेन्द्र शाह
ज्ञानेन्द्र शाह गएको पनि 17 वर्ष भयो,
भन्ने राजा गएको त 15-20 वर्ष भयो।
तर गणतन्त्रवादीहरूको
सुन्नु न, ज्ञानेन्द्र शाह राजा गएको 15-20 वर्ष भयो, 200 वर्ष अगाडि 300 वर्ष अगाडि अरू 50-60वटा राजाहरू थिए होइन। र अहिले उहाँले नै बोल्ने क्रममा एउटा चिज भन्नुभयो, मलाई त्यो बडा मतलब गहिरो गरी लागेको छ। नेपाली मूलको अरे त्यहाँको के अरे मुख्यमन्त्री, त्यो के भन्न खोजेको, यदि त्यस्तो राजतन्त्र
योगी योगी हो।
कहाँ उहाँहरू राष्ट्रियताका कुरा गर्ने, विदेशीको फोटो लिएर हिँड्ने।
जहाँ, यस्तो राजतन्त्र जहाँ यो दुनियाभरको विष्टलाई, जहाँसुकैको विष्टलाई नेपाली मूलको भनिन्छ र यहाँको महतोलाई, यादवलाई भारतीय मूलको भन्नुहुन्छ, त्यस्तो राजतन्त्र, त्यस्तो एकल नस्लीय एउटा परिवारको जसले चाहिँ
अँ ल अब जवाफ दिनुहोस्, तपाईँ जवाफ दिनुहोस् त, अब जवाफ दिनुहोस्।
हिजो निरन्तर रूपमा चाहिँ एउटा नस्लीय शासन
गलत कुरा,
अँ
व्यवस्था लाद्यो, त्यस्तो राजतन्त्रको हामी परिकल्पना।
गलत कुरा व्याख्या गर्न पाइँदैन। अबोध बालकको जस्तो कुरा गर्न पाइँदैन, अबोध बालकको
यो प्रजातन्त्र हो, यो लोकतन्त्र हो, बोल्न पाइन्छ,
जवाफ दिनुहोस्,
बोल्न पाइँदैन।
यो राजतन्त्र होइन।
जवाफ दिनुहोस्, जवाफ दिनुहोस्।
राजाको बेला बोल्न पाइँदैन थियो, बोलेकै
अँ
अबोध बालक,
भरमा भित्र
के भन्नुहोस्?
अबोध बालक,
पस्नु परेको छ।
हो
अबोध बालक,
बोलेकै भरमा
अँ
अबोध बालक,
केही दिन मात्रै हामीले
अँ
अबोध बालक जस्तो कुरा गर्नु।
ज्ञानेन्द्रको शासन हेऱ्यौँ, केही दिन मात्रै हामीले ज्ञानेन्द्रको शासन हेऱ्यौँ,
ल
अँ
बोलेकै भरमा भित्र बस्नु परेको छ। त्यस कारणले अहिले बोल्न पाउँछ सर, हामी बोल्दैछौँ, बोल्नुपर्छ।
कतिजना दिएको कति पढेका छन्? हिजो अस्ति मात्रै पोस्टर जलाएको भरमा थुनामा परे। यता सुन्नुहोस्, अबोध बालक जस्तो कुरा के भयो भने उहाँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ, निश्चित हो।
अँ हो।
उहाँले आफ्नै पार्टीको इतिहास पढ्नुभएको रहेछ।
तपाईँले कसरी
म चुप लाग्नुहोस्, तपाईँ म बोल्दैछु, यता चुप लाग्नुहोस् न।
अनि नेपाली काङ्ग्रेस राजाको लागि निरन्तर रूपमा त लडे होइन, 7 सालदेखि हेर्नु तपाईँको इतिहासले काङ्ग्रेसलाई तपाईँले मेरो इतिहास सिकाउनु पर्नेछ, तपाईँलाई थाहा छैन।
तपाईँले तपाईँ तपाईँ चुप लाग्नुहोस् न, म बोल्दैछु नि। तपाईँले बोल्दा म चुप लागेँ नि, तपाईँ म बोल्दैछु नि, तपाईँ आफ्नै काङ्ग्रेसको बारेमा तपाईँलाई थाहा छैन, इतिहास तपाईँलाई थाहा छैन। तपाईँ हुनसक्छ त्यो बेला तपाईँ अब बुझ्नु भएको छैन।
तर साधु इतिहास पढ्ने पनि, इतिहास पढ्ने पनि हो नि त,
18 यता म भन्दैछु, म भन्दैछु
तपाईँले
इतिहास पढ्ने पनि हो नि
नेपाली,
मेरो इतिहास सिकाउने,
त।
मलाई भन्न दिनुहोस् न, मलाई भन्नुहोस्, मलाई भन्नु
अँ लु भन्नुहोस्।
मेरो पार्टीको इतिहास
किन थाहा छैन उहाँलाई? किनभने नेपाली काङ्ग्रेस गिरिजा प्रसाद र शेरबहादुरद्वारा दुइटै गुटले नेपाली काङ्ग्रेस पीडित थियो।
त तपाईँ गुटका कुरा नगर्नु न, राजा ल्याउने र नल्याउने कुरामा लाग्नुहुन्छ त।
म चुप लाग्नुहोस् न, तपाईँ मलाई बोल्न दिनु। र ऊ राजाले गरेको होइन, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला। सुन्नुहोस् है कुरा,
लु भन्नुहोस् संक्षिप्त, अरू पनि थुप्रै प्रश्न छ मसँग,
शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। देशभरि माओवादी
द्वन्द्व चलिरहेको थियो।
आतङ्क थियो, देशभरि कहीँ पनि हिँड्न सक्ने नेपाली जनता सुरक्षित थिएन।
अँ छोटकरीमा, छोटकरी त्यो आमलाई थाहा छ त्यो।
कुनै गाउँबाट हिन्डुल गर्ने स्वतन्त्रता हुन्छ नि। यता सुन, आम नेपाली जनतालाई त हिन्डुल गर्ने स्वतन्त्रता थियो नि, तर आम नेपाली जनता हिन्डुल गर्न पाइरहेको न अवस्थामा।
अँ अँ
अनि त्यस पछाडि अब काङ्ग्रेसभित्रको अन्तर्कलले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले संसद के गर्नुभयो? विघटन गर्नुभयो। उहाँले विघटन गरेर, सुन्नुहोस् कुरा,
सुन्नु सुन्नु, तपाईँले त्यो
ज्ञानेन्द्र शाहले
संसद
इतिहास पढाउनु
हस्तक्षेप भने
विघटन गर्नुभयो।
पर्दैन हामीलाई।
एकछिन
संसद विघटन गरिसकेपछि भन्नुहोस्, अब तपाईँ अरूको कुरा सुन्ने गर्नुहोस् न, गरिराख्नु।
तपाईँले गिरिजाले शेरबहादुर भनेर तपाईँले इतिहास पढाउनु पर्दैन।
जब शेरबहादुर देउवाले संसद विघटन गरेर त्यो बेला राजा ज्ञानेन्द्रमा अधिकार हुन्थ्यो।
अनि राजा ज्ञानेन्द्र गरेको चाहिँ के हो?
अँ
त्यो बेला राजाले यदि चाहेको भए विघटनको लागि सदर गरिदिन्थ्यो, तर न्यायाधीशलाई सोधेर नियमसम्मत छ कि कानुनसम्मत छैन कि भनेर सोधेर मिल्ने रहेछ भनेर संसद विघटन भयो। संसद विघटन भइसकेपछि पछि यता खेल, अब भन्दैछु देशी विदेशी शक्तिहरूको केन्द्र, अब भन्दैछु म, अब यहाँ खेल के सुरु भयो भने गिरिजा प्रसाद कोइराला सत्ताबाट च्युत भइसकेपछि, संसद विघटन भइसकेपछि उहाँहरूको अन्तर्कलह र एक पक्ष माओवादीसँग मिल्ने, कहिले माओवादीसँग अगाडि जाने अनि भारतमा गएर माओवादीलाई उस्काउने, तपाईँले जति
संक्षिप्त संक्षिप्त साधु, अरू पनि प्रश्न छ। अँ हो। अँ अँ तपाईँ
तपाईँ माओवादी माधव 12 बुँदे
यो कुरा त निस्केको छ।
गणतन्त्रवादीहरू
सहमति नगरेको भए
माओवादीलाई उस्काएर गिरिजा प्रसाद कोइरालाले जति
दिल्ली गए,
माओवादी,
तपाईँले आन्दोलन
राजतन्त्रको के इतिहासको कुरा
सुन्नुहोस्,
युपी
गराउनुहुन्छ त्यति यो
गर्नुहुन्छ?
जानुभयो।
देशमा
तपाईँ सुन्नुहोस्, इतिहासलाई हेर्नुपर्छ।
अनि
इतिहास पढ्नुहोस् न तपाईँ।
अँ
तपाईँले भने जस्तो हो मेरो,
मैले
राजाको इतिहास हेर्नुहुन्छ?
सुन्नुहोस्, 12 बुँदे सहमति नगरेको भए
कुन राजाको इतिहास हेर्नुहुन्छ?
सन्तोषी तपाईँलाई भन्दैछु, सन्तोषीलाई म भन्दैछु, उहाँले बहुत केटाकेटी कुरा गर्नुभयो।
आज तपाईँ सुरक्षित हुनुहुन्थ्यो, तपाईँ सुरक्षित हुनुहुन्थ्यो,
किन केटाकेटी कुरा गर्नुभयो भने
अँ भन्नुहोस् त।
सुरक्षित हुनुहुन्थ्यो तपाईँले।
राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट धारणा छ, संवैधानिक राज संस्था, अभिभावकीय राज संस्थाको
अनि किन यो संविधान
अँ
आवश्यकता हो।
तपाईँले
उहाँले राजतन्त्र भन्नुहुन्छ, राजतन्त्र राष्ट्रपतिले चाहेको होइन।
अनि त तपाईँ
ठिक छ, ठिक छ, ठिक छ, म त्यही सोध्न चाहेको थिएँ,
ठिक छ त, तपाईँले
मेहताज्यू,
म त्यही सोध्न चाहेको थिएँ।
राष्ट्रपतिको
सन्तोष मेहताज्यू,
बिल्कुल
ठाउँमा
सन्तोष मेहताज्यू
बिल्कुल।
राजा अभिभावक भएर बस्ने।
भन्नुहोस् त, उहाँले त्यसो भन्नुभयो हो,
राष्ट्रपतिको ठाउँ भन्नु होइन, अब मलाई भन्नुहोस्, राष्ट्रपतिको ठाउँमा राजा आए तपाईँले भनेको कुन समस्या चाहिँ हल हुन्छ? काङ्ग्रेस हुन्छ कि हुँदैन त्यहाँ? एमाले हुन्छ कि हुँदैन?
ए प्रभु,
यी नेताहरू हुन्छ कि हुँदैनन्?
दलीय
सन्तोषजीलाई
सुन्नु,
यो के हुन्छ?
प्रतिस्पर्धा हुन्छ कि हुँदैन?
यो यही दलहरू त यही रहने हो नि, नेताहरू त यही रहने हो नि।
अर्को कुरा, तपाईँले संविधान पढ्नु भएको छ?
तपाईँहरू दुईजना हो भने
कुनै पनि समस्याको हल त
तपाईँले संविधान पढ्नु भएको
यो
भएन तपाईँले
छ?
देश परिवर्तन असम्भावी छ, परिवर्तन जरुरी छ।
भनेको। त्यो छ, त्यो छ, त्यसमा तर राजतन्त्र आउँदैन, राजा
यो देशमा यता सुन्नुहोस् कुरा, सुन्नुहोस्, यता सुन्नुहोस्
भन्नुहोस् भन्नुहोस्।
फर्केर आउँदैन।
न, यो देशको संविधान भर्खरै मात्रै म तपाईँको इन्टरभ्यू यो प्रश्न समय आउँदा आउँदै समाचार मैले सुने, उहाँको पार्टीको अध्यक्ष शेरबहादुर देउवाजी हुनुहुन्छ, सभापति उहाँहरू सभापति भन्नुहुन्छ, सभापति उहाँले आज मात्रै नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा यो संविधान यस्तो संविधान छ, कुनै पार्टीको पनि बहुमत आउँदैन।
अँ अँ पार्टी सभापतिले अँ भन्नुहोस्।
यो त मिश्रित
यता सुन्नु, म भन्दैछु,
मैले बुझेँ,
प्रणालीको कुरा हो, यो
कुनै पार्टीको बहुमत आउँदैन र कुनै पार्टीको बहुमत
बेग्लै विषय भयो, त्यो बेग्लै विषय भयो,
तपाईँले जवाब दिनुहोस्।
सुन्नु
नआएपछि बाध्य भएर
त्यो ठिक हो,
अब कोलिसन छ, गठबन्धन चाहिन्छ।
मिल्नुपर्छ भन्नुको अर्थ सिन्डिकेट प्रणाली यिनीहरूले कायम
त्यो ठिक हो, त्यो ठिक हो,
यो नानु
राख्ने अनि
सुन्नु,
बास्ताज्यू तपाईँले जवाब दिनुहोस्।
ब्रह्मलुट मचाउने,
यसलाई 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 यसलाई
यहाँ म आउँछु सन्तोष, ल
संविधान परिवर्तन हुनुपर्छ
यसलाई स्पष्ट
भन्नुहोस् त।
र
पार्छु, म यसलाई
एक मैले तपाईँको आशा
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
स्पष्ट पार्छु,
ल यता सुन्नुहोस्, यो यता सुन्नुहोस्, यता सुन्नुहोस्,
हो, फेरि गठबन्धन नानु बास्ताज्यू, फेरि गठबन्धन।
यसलाई म स्पष्ट पार्छु।
यो हेर्नुहोस्, म मेरो कुरा सुन्नुहोस् न।
म बुझेँ, तपाईँ ल भन्नुहोस्, ल भन्नुहोस्।
तपाईँ शेरबहादुर देउवाजीले जुन कुरा भन्नुभएको छ, मेरो कुरा सुन्नुहोस्, शेरबहादुर देउवालाई भन्नुभएको छ आफैले बनाएको पासोमा आफै पर्नुभएको छ।
तपाईँ मात्रै एक्लै बोल्ने भए तिनजना किन बोलाउनु पर्यो?
मैले बुझेँ।
यता सुन्नुहोस्, अब भन्दैछु यो यस्तो सिस्टम, यो व्यवस्थाले यता सुन्नुहोस् न, होइन होइन, यता सुन्नुहोस् न, यो देशको संविधानमा मूल समस्या छ।
शेरबहादुरले फेरि गठबन्धनको कुरा गरे। ल भन्नुहोस्।
त्यो समस्या के भनेको प्रत्यक्ष निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली, दुईटा निर्वाचन प्रणाली, न हाँसको चाल न कुखुराको चाल। यो संविधान रहेसम्म, यो व्यवस्था रहेसम्म, यो निर्वाचन
त्यही त संशोधन
व्यवस्था होइन,
प्रणाली
विषय हो, त्यो ठिक हो, त्यो
व्यवस्था।
ल भन्नुहोस्,
ठिक हो, तपाईँको यो भनाइ ठिक हो।
रहेसम्म कसैको बहुमत आउँदैन
यो राजासँग सम्बन्धित विषय होइन
सुन्नु सुन्नु,
र कसैको बहुमत आयो भने, कसैको बहुमत आयो भने
नि, यो राजासँग सम्बन्धित विषय होइन नि।
भन्नुहोस्।
त्यो कसैको बहुमत आउँदैन। बहुमत कसको हुन्छ?
कसको?
सिन्डिकेटबाट। कहिले प्रचण्डजी केपीजी मिल्नुहुन्छ, कहिले प्रचण्डजी देवासँग मिल्नुहुन्छ, अनि यही मिलेर
निर्वाचन प्रणाली फेर्नुपर्छ, ल निर्वाचन प्रणाली फेर्नुपर्छ, तर यो राजासँग सम्बन्धित विषय होइन नि,
देशको सम्पूर्ण सम्पत्तिमाथि रजाइ गर्ने अनि नेपाली
निर्वाचन प्रणाली फेर्नुपर्छ,
फेर्नुपर्छ।
जनतालाई
यो निर्वाचन प्रणाली ठिक छैन, यो सुन्नुहोस्, यो
गणतन्त्रवादीहरू पनि सचिनुपर्छ,
तपाईँ एक्लै नबोल्नु त, तपाईँ
निर्वाचन प्रणाली ठिक छैन, यो शासकीय
गणतन्त्रवादीहरू सचिनुपर्छ।
अब राख्नु।
स्वरूप ठिक छैन, यो
नानु बादशाहज्यू भन्नु एकछिन
सन्तोषजी, म यसलाई स्पष्ट
अनि
शासकीय स्वरूप पनि
पार्छु।
नेपाली जनतालाई, युवाहरूलाई, युवतीहरूलाई खाडी मुलुक,
ठिक छैन,
आउँछु म तपाईँसँग आउँछु।
मलेसिया, विदेश पठाउने
यो सब ठिक छ,
गणतन्त्र
अनि रेमिटेन्सबाट मोटाउने यी पार्टीहरूको
सुन्नु सुन्नु, म
नानु बादशाहज्यू जवाब दिनुहोस्,
यो सब ठिक छ, तर
स्पष्ट पार्छु, मैले बोलेकोलाई तपाईँ नबोल्नुहोस्।
भन्नुहोस्।
राष्ट्रपतिको ठाउँमा राजा आएर त्यो केही पनि ठिक गर्न सक्दैन,
तर विशेष
म भन्छु नि, गर्छ,
ठिक गर्न सक्दैन।
सुन्नुहोस् है नानु बास्तोलाज्यू, विशिष्टहरूलाई विशेष सुविधा दिने भनेर
संविधान संशोधन हुनुपर्छ।
आज नेपाली काङ्ग्रेसका सभापतिज्यू सुन्नुहोस् न, यसले उहाँले भनेको कुरालाई मैले भन्नु पर्यो नि त पहिला।
गणतन्त्र, मेरो कुरा सुन्नुहोस्, विशिष्ट व्यक्तिहरूलाई विशिष्ट खालको सेवा सुविधा दिने भनेर फेरि गणतन्त्रवादीहरूले पनि खराब काम गर्न खोज्दैछन्।
बहुत राम्रो काम गर्दैछन्, लुटेर खान पल्का छ, अरू
सुन्नुहोस् सुन्नुहोस्,
यो पनि जवाब दिनुहोस्, भन्नुहोस्।
कार्यकर्ता पालिन्छ नि।
अनि
यो संविधानमा संविधान बनेको 10 वर्ष पुगेको छ, 9 पुगेर 10 लागेको छ।
ओ
संविधानका केही धाराहरू परिवर्तन गर्नुपर्ने भन्ने आएकै छ नि।
खै त नाटक गरेर फेरि टिकाउने, सत्ता टिकाउने।
तपाईँले हाम्रो सभापतिले आज बोल्नु भएको के हो भने मिश्रित निर्वाचन प्रणालीले गर्दा, मिश्रित
अब प्रचण्ड केपी ओलीले खाने हुनुहुन्छ, प्रचण्डजीलाई हस्तान्तरण गर्नुहुन्छ।
बरु संविधान परिवर्तनको निम्ति हामी लडौँ न, सँगै लडौँ।
निर्वाचनले गर्दा 1/3 बहुमत कसैको नआउँदा सरकार बन्न सकेको छैन।
यो संविधानको शासकीय स्वरूप परिवर्तनको निम्ति लडौँ, निर्वाचन
त्यही जगमा टेकेर हामीले नेकपा एमाले र
लड्नु न, त्यही त लड्नु।
प्रणालीको निम्ति लडौँ।
एकछिन सन्तोषजी, म फेरि तपाईँ कहाँ आउँछु, एकैछिन म तपाईँसँग आउँछु, एकछिन नानु बास्तोलाज्यू भन्नुहोस्, अनि आउँछु म तपाईँलाई समय दिन्छु।
तपाईँ एक्लै बोल्नुहुन्छ त, हामी नबोलौँ। मिश्रित निर्वाचन प्रणालीले गर्दा एकल बहुमत नआएको कारण सरकार फेरबदल भयो भनेका कारण न पहिलो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन गर्ने सहमतिका साथ 7 बुँदे सहमति गरेर अहिले सरकारको नेतृत्व गरेका छौँ। त्यो कुरा आज नेपाली काङ्ग्रेसका सभापति सम्माननीय शेरबहादुर देउपाले गर्नुभएको छ।
जनताले के पाए? जनताले के पाए? मैले बुझेँ, जनताले के पाए?
जनताले के पाएका छैनन्। र अघि तपाईँले भने जस्तो जुन
त्यो झन् खतरनाक कुरा हो, फेरि त्यो झन्
त्यो पनि जवाब दिनुहोस्।
सुविधा छ त्यो सुविधाको लागि
खतरनाक कुरा हो।
तानाशाह बन्दै हुनुहुन्छ उहाँहरू, संविधान तानाशाह।
हामीले पनि भने त्यो सुविधाहरूलाई घटाउनै पर्छ, त्यो स्पष्ट हो।
हामीले पनि स्वागत गरेको त्यो बेला संविधान संशोधन हुन्छ भने हामीले पनि स्वागत गरेको।
सुविधाहरू जति छन् पाउनेहरू, तर नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको गृहमन्त्रीले हाउसमा स्पष्ट पारि सक्नुभएको छ। तपाईँले भने जस्तो भिभिआइपीले त सुविधा अहिले पनि लिइराखेको छ नि, कानुन बनेको छैन। कानुनको दायरामा नआउँदाखेरि मन्त्री परिषदको बैठकले चाहिँ भिभिआइपीलाई के सुविधा दिने भन्दा एकरूपता नआएको कारणले गर्दा यो कानुन बनाउने भन्ने मात्रै हो। हामीले पनि क्वेसन गरेका छौँ, सेवा सुविधा थप्ने भनेको छैन।
सेवा सुविधा थप्ने पनि हो भनिरहेको छ, थप सेवा सुविधा थप गर्ने।
थप सेवा सुविधा थप्ने भन्ने आयो भने नेपाली काङ्ग्रेसको जिम्मेवार सदस्य म आफै पनि आन्दोलनमा जान्छु।
भनेपछि विशिष्टलाई थप सेवा सुविधा थप्ने पक्षमा तपाईँ हुनुहुन्न।
त्यो भएर के हो भने सेवा सुविधा थप्ने भन्दा पनि भएकोलाई अलिकति कटौती गरेर कानुन चाहिँ बन्नुपर्छ, किनभने एकरूपताको लागि मुलुकको अर्थतन्त्र हो।
मुलुक झर्झर छ, मुलुक अर्थतन्त्रले गर्दा मुलुकको अवस्था अति जटिल अवस्थामा पुग्दैछ, सीमित व्यक्तिले मुलुकमा गणतन्त्र खाइरहेछन्।
केही व्यक्ति, केही नेता, केही के कारण, के कसैको कुनै नेताहरूको कारणले गर्दा जनतामा वितृष्णा आएको छ, त्यो हामीले स्वीकारेका छौँ, स्वीकारेका छौँ।
मान्नुहोस् या नमान्नुहोस्, मान्नुहोस् या नमान्नुहोस्, केपी ओली पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवाप्रति मानिसहरूको इरिटेसन भएको छ।
त्यो कारणले गर्दा यो गणतन्त्र नै भएन भन्न यो व्यक्तिका कारणले गर्दा
ठिक हो,
अनि
गणतन्त्रलाई नै प्रश्न उठाउन
त्यो ठिक हो।
पुस्तान्तरण गर्नु पर्यो, हस्तान्तरण गर्नु पर्यो।
पाइँदैन।
शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओलीको अनुहार देखेर चाहिँ युवा पुस्तालाई इरिटेसन भएको छ।
हस्तान्तरण त हुँदैछ, केपी ओलीले अब
अब
यो पनि
2-4-5 महिना पछाडि शेरबहादुर
त्यो भएको त
गणतन्त्रवादीले बुझ्नु पर्यो।
देउवालाई हस्तान्तरण गर्दै हुनुहुन्छ त।
जवाफ दिनुहोस्।
त्यो गर्ने नगर्ने भन्ने कुरो फरक विषय हो। सुन्नुहोस्, ल्याउनु न, तपाईँहरूको पार्टीले बहुमत 2/3 बहुमत ल्याएर सबै गणतन्त्र यो अर्को संविधान जारी गए हुँदैन।
चाहिँदैन। लुट मचाएको छ, अर्बौं रुपियाँ भ्रष्टाचार गर्ने, करोडौँ रुपियाँ खर्च गरेर चुनावमा जित्ने, अनि फेरि आउने।
तपाईँहरू यही संविधानलाई टेकेर संसदमा आउनुहुन्छ।
तपाईँलाई पनि जनताले पत्याएनन्, अस्तिको गएको निर्वाचनमा
जनताले
तपाईँहरू 2/3 बहुमत ल्याउनुहोस् त।
भोट हालेनन्, राजाको पछि
कहिले
जनताले सुन्नु
लाग्ने, राजाको पछि लाग्ने
निष्पक्ष चुनाव गरेर देखाओस्, अहिले पनि
सुन्नु,
जनमध्ये
भन्दैछु।
जनता
रामगोपाललाई मत हालेन,
होइन,
जनता जनार्दन हो,
हाल्यो सन्तोष मेहता
होइन, होइन,
जनता ल्याउनुहोस् तपाईँहरूले।
एक एकजना बोल्नुहोस् न।
अब त निर्वाचन आवधिक निर्वाचन आइ नै हाल्छ।
अनि
तपाईँहरू 2/3 बहुमत ल्याएर यो संविधानलाई तपाईँले भनेको
अद्यावधिक निर्वाचनसम्म रहनुहुन्न।
2/3 बहुमत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, संविधान राज
अनुकूलको त संशोधन गर्न सक्नुहुन्छ नि।
संविधान
संस्थाको व्यवस्था
हो,
संशोधन
गर्नुहोस्, जनमतबाट
तपाईँ गर्नु न,
जनताको
गर्नुहोस्।
ल्याउनुहोस् 2/3 जनताको
आन्दोलनबाट अब संविधान संशोधन गर्ने
ए अब सडकबाट
आन्दोलन, तपाईँको दुई चारजनाको
सक्रिय राज संस्था आउँदैन,
अब एउटा
आन्दोलन
संविधान संशोधन भएर पनि राज संस्था चाहिँ आउन सक्दैन,
संवैधानिक राज संस्था र
आउँदैन, राजतन्त्र आउँदैन।
राजतन्त्र चाहिँ आउँदैन,
राजतन्त्र आउँदैन।
राजतन्त्र आउँदैन, राज संस्था आउँछ र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ,
राज संस्था पनि आउँदैन। संस्थाको पक्षमा किन हुनुहुन्छ? एउटा परिवारको शासनको पक्षमा हुने। तपाईँको रामवरण यादव राष्ट्रपति भयो, उसको छोरा
तपाईँहरू
एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
त भएन नि, उसको छोरा भयो राष्ट्रपति।
यता सुन्नुहोस् न, राष्ट्र
तपाईँ ज्ञानेन्द्र शाहलाई राष्ट्रपतिको ठाउँमा लाने, त्यसपछि पारस शाहलाई लाने, अर्को त्यसै गरी उग्र कसलाई लाने, त्यस्तो परिकल्पना किन गर्नुहुन्छ?
होइन, संविधान अनुसार चल्ने हो। संवैधानिक राज संस्था भनेको संविधान अनुसार चल्ने हो,
उसको छोरा नहुने हो, हात्तीले माला लाएर हुने हो भने भन्नुहोस्।
अनि
होइन, संविधान संशोधन
तर फेरि उहाँको कुरा
राजावादी ए साथी, तपाईँहरू राज संस्था ल्याउने भन्नुहुन्छ, राज संस्था ल्याउने भन्नुहुन्छ, राज संस्थाको मोर्चा पाउनु बित्तिकै के हो वितण्डा?
ज्ञानेन्द्र शाहको छोरा नहुने हो।
राजावादीहरूको वितण्डा के हो? भाँड भैलो भएको छ अहिले।
होइन, छैन छैन, भएको छैन।
अनि यो भाँड भैलो गर्ने होइन,
निश्चिन्त हुनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी यही 12 गते, चैत 12 गते
अनि तपाईँहरूले
नवराज सुवेदीको धवल शमशेर
ले आन्दोलन परिचालन समितिको बैठक। यता सुन्नुहोस् मेरो कुरा, सुनिलजी।
राणा, रविन्द्र मिश्र,
ए होइन होइन होइन, सबै हिजोको बैठक म कार्य सम्पादन
सुन्नु
राजेन्द्र लिङ्गदेन,
समितिमा छु। यता सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, हिजो कार्य यता कहाँ भएन, बाहिर आएको जस्तो
देख्नुभयो राजावादीको भाँड भैलो? ल तपाईँ दिउँसै रात पार्ने, दिउँसै रात पार्ने
राज संस्थाको पक्षमा नेपाली
यहाँ उहाँले सुन्नु,
मेरो कुरा सुन्नुहुन्छ,
जनता छँदा पनि छैन के,
राजावादीहरू आफै वितण्डा गरेछ।
मेरो कुरा सुन्नुहोस् न,
छँदा पनि छैन।
लु भन्नुहोस्, एक लाइनमा जवाफ दिनुहोस्।
सुनिल, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
लु भन्नुहोस्।
हिजोको बैठकमा म छु नि, तपाईँहरू त हुनुहुन्न, न सुनिलजी हुनुहुन्छ, न उहाँ हुनुहुन्छ, न उहाँ हुनुहुन्छ।
अनि तपाईँ काङ्ग्रेसको बैठकमा चाहिँ हुनुहुन्थ्यो?
अब सुन्नुहोस्, कुरा सुन्नुहोस्, यता सुन्नुहोस्। त्यहाँ जे जस्तो अस्ति डेभलप भयो कुराहरू, भ्रम फैलियो, जे पलाइयो, जे भयो, तर हिजो यति परिपक्व पार्टी भइसकेको रहेछ। हिजो परिपक्वता सामेल देखाएर राष्ट्रिय प्रजातन्त्र पार्टी चैत 12 गते मूल आन्दोलन समितिको बैठक बसेर
राजेन्द्र लिङ्गदेलको नेतृत्वमा राजा ल्याउने।
नेतृत्वमा हो।
अब भन्नुहोस्, नवराज सुवेदीको मोर्चा के हो?
अब यता सुन्नुहोस्, मोर्चा सबै मोर्चा आउँछ नि।
अब यस्तो कुरा गर्ने ज्ञानेन्द्र शाहको निर्देशनमा बनेको हो, सुवेदीको मोर्चा के हो?
राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गरेको आन्दोलनमा राष्ट्र केवल नवराज
हो,
अनि
सुवेदी मात्र होइन, कमल थापा पनि हुनुहुन्छ भने आउनुहुन्छ, केशरबहादुर विष्टजी पनि हुनुहुन्छ, दुर्गा
अनि हो लु
यो उहाँहरूको
प्रसाई पनि हुनुहुन्छ,
मैले बुझेँ,
त्यही होइन, यो
सारा पञ्चहरू जम्मा भए पनि राज संस्था चाहिँ आउँदैन,
हुनुहुन्छ। राज
आउँदैन।
आउँदैन।
राज
निश्चित
त्यो
संस्था भन्ने संस्था
आयो।
अस्तिको जुन जुलुस भयो नि, त्यो राज संस्थाको लागि जुलुस पनि
नेपाली जनता जनार्दन भइसक्यो।
छिमेकी
थिएन के।
नेपाली
मुलुकमा वातावरण
त्यहाँ
जनताले
बनिसक्यो,
तपाईँले अहिले कुरा गरे जस्तै,
अब निश्चित
आयो छिमेकी
अब कुरा
अब
मुलुकमा।
तपाईँले कुरा गरे जस्तै
अनि तपाईँले
भ्रष्टाचारीहरू गोली टुङ्गा काटेर कि त भाग्नुपर्ने स्थिति आउनु
सारा ऋणहरू मिना गर्छु, हिन्दू राष्ट्र बनाउँछु,
सुन्नुहोस्,
छ। अब होइन, यही देशमा बस्नुपर्छ भने
त्यो आधारमा आएको के।
भ्रष्टाचारीलाई कारबाही गर्नको लागि हामी पनि तयार छौँ।
सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ, एकदम निश्चित हो।
बरु यो एजेन्डा उठाउनुहोस् न।
चैत 15 गते पछाडि ज्ञानेन्द्र शाहले यो मुलुक छोड्नुपर्छ भनेका छन्।
यो चैतभित्रै
चैत 15 गतेभित्र ज्ञानेन्द्र शाहको अब अग्नि परीक्षा।
अग्नि
ज्ञानेन्द्र शाहले उद्घोष गरिसके, सडकमा आइसके, अब बस्ने कि भाग्ने अवस्था आउन सक्छ भन्दैछन् मान्छेले।
धेरै तपाईँहरूले धेरै
ज्ञानेन्द्र शाह त सडकमा आएकै छैनन् र आउनु पनि पर्दैन।
अनि उहाँ नआउँदा तपाईँहरूलाई किन टाउको दुख्यो?
राजा सबैको राजा हो, काङ्ग्रेसको पनि राजा हो, माओवादीको पनि राजा हो, एमालेको
उहाँको राजा
हो
पनि राजा हो, सबैको राजा हो, दलको पनि राजा हो, सबैको राजा हो, जनताको राजा हो।
कसरी भयो? कुनबाट राजाबाट नेपाली सुन्नु सुन्नु
त्यस कारण राजा सडकमा आउनु पर्दैन। राजालाई जुन चोर बाटोबाट जसरी
सुन्नु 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 सुन्नु
चोर बाटोबाट होइन,
विस्थापित गरियो, अब त्यही बाटोबाट
सुन्नु सुन्नु सुन्नु,
चोर बाटोबाट होइन,
राज संस्था स्थापित हुँदैछ, त्यही
कुन संविधानले तपाईँले
चोर
बाटोबाट,
आज राजा भन्दै हुनुहुन्छ?
बाटोबाट होइन, जनआन्दोलनबाट,
चोर बाटोबाट। ल
कुन संविधानलाई टेकेर तपाईँले आज
जनयुद्धबाट र
83 मलाई याद छैन
राजा हुन्छ भन्दै हुनुहुन्छ?
घोषणा गरेर राज संस्था हटाए।
सबै केटाकेटी हुनुहुन्छ होला,
पूर्व राजालाई आज राजा भन्न
होला होला,
हुनुहुन्छ होला।
सकिन्छ?
जब गणतन्त्रको घोषणा गराउने बेलामा जब संसद पुनर्स्थापना भयो, गिरिजाप्रसाद कोइरालाको संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापना भइसकेपछि 83 जना जङ्गलबाट डाइरेक्ट संसद बनाएर बनाइयो। त्यो कुन बाटोबाट आयो?
शान्ति प्रक्रियाको लागि
त्यो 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 त्यस्ता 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 कुरा नगर्नुहोस्, त्यस्ता कुरा नगर्नुहोस्।
शान्ति प्रक्रिया भनिँदैन त्यसलाई, त्यसलाई शान्ति प्रक्रिया भनिँदैन। हेर्नुहोस्,
जङ्गलबाट
शान्ति सम्झौता, 12 बुँदे सहमति,
यो देशको माओवादी जन्माउने गिरिजाप्रसाद कोइराला,
17,000 मान्छेले शहादत दिएर अनि
12 बुँदेमा सहमति,
भैरव खनाल,
जङ्गलबाट आएको के, जनयुद्ध भएको।
तपाईँ 12 बुँदे सहमतिका साथ
माधव नेपाल माओवादी जन्माउने अनि फेरि माओवादीसँग सम्झौता गर्ने डिजाइन।
सुन्नु सुन्नु सुन्नु, अनि सुन्नु सुन्नु, एकपल्ट तपाईँलाई
यो कस्तो डिजाइन?
नानु बास्तोलाज्यू भन्नुहोस्।
म प्रश्न गर्छु, तपाईँलाई राजै चाहिएको थियो भने 62, सुन्नु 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 सुन्नु, राजै
राजा संस्था, राज संस्था,
राजतन्त्र होइन,
चाहिएको थियो भने,
राजतन्त्र होइन, राज संस्था चाहिएको छ
राज संस्था।
राज संस्थै चाहिएको थियो, सुन्नु न
नेपाली जनतालाई। मात्रै
एकछिन सुन्नुहोस्, एकछिन, म तपाईँलाई समय दिन्छु।
मेरो क्वेसन सुन्नुहोस्, जवाफ दिनुहोस्, तपाईँले दिनुपर्छ।
ल ल भन्नुहोस्।
तपाईँलाई चाहिएको थियो भने 62 63को आन्दोलनमा तपाईँहरूले राजा चाहियो भनेर अर्को आन्दोलन किन गर्नु भएन? गणतन्त्र घोषणा गर्दा किन हेरेर बस्नुभयो? संविधान जारी गर्दा किन हेरेर बस्नुभयो? त्यही संविधानमा टेकेर तपाईँहरूका माननीय आज पनि हाउसमा हुनुहुन्छ।
अहिले पनि हुन्छ।
अनि त्यसपछि तपाईँले सबै चाहिएको भए अनि त्यही सरकारमा किन सहभागी हुनुभयो? त्यसको जवाफ दिनुहोस्, दिनुहोस्, नेपाली जनतालाई दिनुहोस् त्यसको जवाफ।
बहुत राम्रो कुरा गर्नुभयो। यता सुन्नुहोस्, अब हेर्नुहोस्, जन आन्दोलन जुन 2072 सालको जन आन्दोलन भयो, त्यस बेला नेपाललाई घेराबन्दीमा पारियो।
72 सालको, 72 सालको
एम्बुस 62
62-63मा भएको हो,
62-63को आन्दोलन।
63, 62 63 यता
तपाईँलाई आन्दोलन कहिले भएको थाहा छैन,
72 सालमा
थाहा छ
अनि हामीलाई केटाकेटी भनिदिनुहुन्छ।
मधेस आन्दोलन भएको हो।
होइन, भन्दैछु। 62मा जुन भयो देशलाई नै एम्बुसमा पारियो।
अनि तपाईँहरू किन साइडमा चाहिँ अर्को राजा चाहियो भनेर, राज संस्था चाहियो भनेर आन्दोलन गर्नु भएन त?
अब बोल्न दिनुहुन्न तपाईँ, यता सुन्नुहोस् न, भन्दैछु त।
कुनै एउटा व्यक्ति आयो राजा चाहियो भनेर?
देशलाई एउटा राजाको कुरा मात्रै थिएन, देशलाई नै एम्बुसमा पारियो। यदि
कस्तो एम्बुसमा?
बोल्न त दिनुहोस् न मलाई। तपाईँको भारतको भूमिबाट माओवादी परिचालित, भारतको प्रणय मुखर्जी, मनमोहन सिंह, सोनिया गान्धी, त्यस बेला यता सुन्नुहोस् न, हतेरिका,
तपाईँले एम्बुस भनेर एम्बुस हुन्छ? त्यो होइन, त्यस्ता कुरा नगर्नु। कुनै पनि विदेशी शक्तिले हस्तक्षेप गरेको छैन।
त्यो अघि भनिसक्नुभयो हजुरले,
यता सुन्नुहोस् नानुजी,
स्वतन्त्र रूपमा
त्यो भनिसक्नुभयो हजुरले,
यता सुन्नुहोस्, म भन्दैछु,
नेपाली जनता सडकमा
त्यो भनिसक्नुभयो।
यता सुन्नुहोस्।
आएको छ।
तपाईँलाई यही फल त भयो।
यसो नचाहिँदा कुरा गर्नुहुन्छ।
आज एम्बुसमा यो देशलाई पार्यो, आज काङ्ग्रेस आई एम्बुसमा परेर सिद्धिसक्यो भारतमा। हेर्नुहोस्, आज यही पाप
अब नेपालमा काङ्ग्रेस
अब
गरेको कारणले,
अब काङ्ग्रेस
तपाईँको पार्टी दुई तिहाई
यही पाप गरेको
को छ अब
बहुमत
कारणले यो
नेपालमा?
ल्याउनुहोस् न त।
राज संस्था हिन्दू राष्ट्र समाप्त
अब गणतन्त्रवादी
तपाईँको पार्टी
पारेको कारणले गर्दाखेरि आज सोनिया गान्धी
सुन्नुहोस्, ज्ञानेन्द्र शाहको पुर्खाले झुक्क्याएर मकवानपुरलाई जितेको, झुक्क्याएर लिम्बुवानलाई जितेको,
दुई तिहाई तपाईँलाई
इतिहासको कुरा नगर्नु तपाईँ।
झुक्क्याएर मधेसलाई जितेको।
अब झुक्याएर सहमतिमा गरेको हो कि
तपाईँले अघि जे भन्नुभयो नि, सुन्नुहोस्, तपाईँले अघि जे भन्नुभयो नि झुक्क्याउने कुरा, त्यो सबै झुक्क्याएको कुन राजाले ल्याउने?
राजा भने आज राजा हुनुहुन्छ पूर्व।
4 वर्ण 36 जात खेलाडी,
मेरो लागि त अब जनकको सन्तान राजा आउनुपर्छ के?
4 वर्ष 36 जातको
अनि
अब जनकको
त्यसै
तपाईँले कुन कुन
सन्तान
भइरहेको थिएन।
राजा ल्याउनुहुन्छ त?
आउनुपर्छ,
अब तपाईँले मल्ल राजा ल्याउनुहुन्छ
राष्ट्रिय एकता त्यसै कायम भएको थिएन। मेची मेची
लिम्बू
कि
महाकाली
राजा ल्याउनुपर्छ,
किराँत राजा ल्याउनुहुन्छ कि शाहवंशी
राष्ट्रिय एकता थियो।
मल्ल राजा ल्याउनुपर्छ।
ल्याउनुहुन्छ कि तपाईँले कुन ल्याउनुहुन्छ?
हिमाल, मधेस, तराई सबै एक थियौँ, कहीँ पनि विभेद भएको थिएन।
ज्ञानेन्द्र शाहको
तर
आज के छ?
पुर्खाले निकै दमन गर्यो।
माओवादी आएपछि लिम्बुवान, खुम्बुवान, अनि थरुवट, अनि मधेसवाद, अनि यो
किराँत, मधेस,
तपाईँहरूको जस्तो
विभिन्न जाति बाँड्ने
नेवार
बोली र व्यवहारले गर्दा सुन्नु
थरुवट, यी सबैलाई बाँडेको कसले? तपाईँहरूले पारेको। त्यसकारण यस्तो व्यवस्था
भनेपछि गणतन्त्र गयो, सङ्घीयता गयो,
गयो हो। अब त सबै राजाले सिधै भन्नुभएको छ, राष्ट्रिय एकता,
कहिले गयो?
गणतन्त्र गयो, अब सङ्घीयता
यस्तो
राष्ट्रिय एकताको लागि
गयो, अब गणतन्त्रवादी
यस्तो
नेपालको शान्ति
राष्ट्रिय एकताको प्रतीक राजा
गणतन्त्र
गणतन्त्रवादीहरू धरातल,
हुनै सक्दैन। मान्नुहोस्
हुन्छ।
मधेस आक्रमण सकियो।
मान्नुहोस् प्रहलाद सर, राष्ट्रिय एकताको प्रतीक
राष्ट्रिय एकताको
तपाईँले ल्याउनुहुन्छ, कसरी
राजा हुनै सक्दैन,
राज संस्था अभिभावक
ल्याउनु?
भएको पनि छैन, आजसम्म भएको पनि छैन।
हुन्छ। तपाईँ आफ्नो घरमा यता सुन्नुहोस्, 5 जना 7 जना दाजुभाइ परिवारको घरमा तपाईँ एउटा बुवा नै आस्थाको केन्द्र हुन्छ क्या, गार्जियन, बुवा आमा गार्जियन
अनि के रैती बन्न तयार?
को बुवा हो? को बुवा हो?
तपाईँको घरमा
अब नेपाली जनता रैती बन्छ?
मेरो घरमा मेरो बुवा हो, अनि ज्ञानेन्द्र शाह बुवा हो यो देशको?
हो हुँदैन। देशको बुवा त के
को ज्ञानेन्द्र शाह हो?
सुन्नु सुन्नु सुन्नु
ज्ञान
ज्ञानेन्द्र शाह देशको बुवा कसरी भयो?
सुन्नु
यस्तो कुरा नगर्नुहोस्।
व्यक्तिगत कुरा
राष्ट्रपिता
सुन्नु सुन्नु।
म
ज्ञानेन्द्र शाह।
संस्थाको कुरा गरौँ।
राज के पारस शाह हुन्छ देशको बुवा?
राज संस्था हो पृथ्वीनारायण शाह, जसले यो राष्ट्रलाई एकीकरण गर्यो।
अनि हाम्रा पुर्खाले हाम्रो नेपाली
यो
पृथ्वीनारायण शाहले त भनेका थिए, पृथ्वीनारायण शाहले भनेका थिए।
काङ्ग्रेसका बीपी कोइरालादेखि केही गरेनन् है। तपाईँले आज आएर यहीँबाट बीपी कोइराला
बीपीलाई त तपाईँले सिधाइदिनु भयो। बीपीको नाम अब बीपीको कुरा उहाँले उठाउनु म भन्दैछु है, बीपीले भनेको कुरा अब
अहिले काङ्ग्रेस कुन सिद्धान्तमा छ अहिले?
तपाईँ सुन्नु, सिद्धान्त कसरी
ओहो अहिले ठिक कुरा गर्नुभयो।
काङ्ग्रेस कुन सिद्धान्तमा छ
कसरी कसरी सिद्धान्त,
बाप रे बाप।
भन्नुहोस् त?
ज्ञानेन्द्र,
अहिले सुन्नुहोस्, अब अहिले
कसरी सिद्धान्तमा
जवाफ दिनुहोस्, जवाफ दिनुहोस्।
नानुजीले सुनिलजी, म अब सुन्दैछु, सुन्नुहोस्,
सुन्नुहोस् सुन्नुहोस्,
एकछिन
अब उहाँले बीपीको कुरा उठाउनु
तपाईँले मेरो जवाफ दिने होइन,
एकछिन एकछिन, एक लाइनमा
भयो, म भन्दैछु। अब
तपाईँले ल्याउन
तपाईँलाई एकछिन, काङ्ग्रेस कुन सिद्धान्तमा छ अहिले?
बीपीको सिद्धान्त होइन, गिर्जाको सिद्धान्तमा हुनुहुन्छ,
उहाँले छैन भन्नुभयो।
नेपाली काङ्ग्रेस राष्ट्रियता लोकतन्त्र समाजवादमा अडिग छ।
गिर्जाको सिद्धान्तमा हुनुहुन्छ। बीपीलाई प्रत्याग गरिसक्नुभयो नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस राष्ट्रियता लोकतन्त्र लोक
बीपीको भजाएर खाँदै हुन्छ अहिले नेपाली काङ्ग्रेस, तर बीपीले भनेको राजाको घाँटी र मेरो घाँटी जोडिएको छ, त्यो भनेको के हो थाहा छ?
त्यो जवाफ दिनुहोस्।
राष्ट्रियता भनेको राजा हो, प्रजातन्त्र भनेको बीपी हो।
त्यसको तपाईँले
र राष्ट्रियता र प्रजातन्त्र एउटा घाँटी छिनायो भने राष्ट्रियता पनि
नानु बास्तोलाज्यू जवाफ
सुन्नु सुन्नु सुन्नु,
समाप्त हुन्छ, प्रजातन्त्र पनि
दिनुहोस्,
राजा
समाप्त हुन्छ।
जवाफ दिनुहोस्
त्यो
वीरेन्द्रसँग
तपाईँले हो,
विवाद आज समाप्त पारेर
राजा
सोध्नु
राष्ट्रियता,
गिर्जावादलाई पछ्याउनु भएको
ल भन्नुहोस्।
तपाईँ राष्ट्रियताको प्रतीक राजा कसरी भन्दै हुनुहुन्छ भने नि, ए त्यो
बिपी यो सुन्नु
एकछिन,
बीपी कोइरालाले भनेको हो।
ल,
यहाँ राजा र पिपीको टाउको र घाँटी जोडिएको छ होइन?
यो सुन्नुहोस् सुन्नुहोस्, जननिर्वाचित नेपाली काङ्ग्रेस बीपी निरन्तर रूपमा राजासँग लडेर आएको पार्टी हो।
त्यही भन्नुहुन्छ तपाईँहरू, ल भन्नुहोस्।
2007 सालदेखि हेर्नुहोस्, जननिर्वाचित बीपी कोइरालालाई कु गरेको कसले?
तपाईँले अहिले पनि सर्च गर्नुहोस् न युट्युबमा,
एकछिन साथी, प्रभाव एकछिन, अनि म तपाईँसँग आउँछु, भन्नुहोस्।
त्यसपछि गएर प्रवासमा बसेपछि बीपीको त समयको कुरा अहिले गरेर हुन्छ?
मोबाइल सर्च गर्नुहोस् न।
सुन्नु न, मेरो कुरा जवाफ सुन्नुहोस् न, तपाईँले सुन्ने धैर्यता छैन, एक्लै बोल्न आउनुभयो।
ल भन्नुहोस्।
अब व्याख्या गरेपछि के सुन्नु? तपाईँ अहिले पनि युट्युब
सुन्नु न, त
ए एकछिन
सर्च गर्नुहोस् न।
हो बीपी कोइराला राजासँग मिलेर राष्ट्रियता भनेको आफू बाहिर गएर बस्दै गर्दा नेपाली जनताले दुःख पाउँछ भन्ने उसका साथ राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर त्यति बेला आउनु भएको, स्वदेश
एकछिन एकछिन, म आउँछु तपाईँसँग, ल भन्नुहोस् त। बीपी स्वदेश फर्किएको।
राजासँग इन्दिरा गान्धीले उहाँबाट लखेटेपछि हाम्रो मातृभूमि नै प्यारो छ भनेर बीपी आउनुभएको हो।
फर्किनु भएको। स्वदेश फर्केपछि सुन्नु, पटक पटकका आन्दोलन 2036 सालको जनमत सङ्ग्रह कसले गर्यो, कसको नेतृत्वमा भयो?
राजासँग झस्किनु हुँदैन भनेर भनेको हो नेपाली काङ्ग्रेसलाई।
2036 सालको जनमत सङ्ग्रह र त्यसपछिका निरन्तर रूपमा 42 सालको सत्याग्रह।
अहिलेको चुनौती इतिहास छैन, अहिलेको चुनौती व्यवस्था हो कि अहिलेको चुनौती नेताहरू हुन्?
सुन्नु सुन्नु न,
सुनिलजी,
त्यसपछि
अहिलेको चुनौती
62 साल पहिले त
बीपीले त्यति बेला भनेको कुरा
मैले
सबैको विधानमा त संवैधानिक राजतन्त्र लेखेकै थियो नि, त्यो बहसको विषय भएन के?
परिमार्जित हुँदैन र हामीले राजा वीरेन्द्रसम्म त नेपाली काङ्ग्रेसले मानेकै थियो त।
त्यो बहसको विषय भएन।
त्यसपछिका जुन राजा वीरेन्द्रको दरबार हत्याकाण्ड भयो, त्यसपछि आउने राजाले जुन गतिविधि देखाउनु भयो त्यसपछि पो गणतन्त्र भनेर आएको हो त।
अब नानु वास्तवज्यू, मैले बुझेँ, नानु वास्तवज्यू भन्नुहोस्, माघ 19 को विरोध गर्ने माघ 19 को विरोध गर्ने तपाईँहरू, माघ 19 को विरोध गर्ने तपाईँहरू सामाजिक सञ्जाल विधेयक केपी ओलीले कस्तो ल्याएका छन्?
त्यसपछि माघ हो
यसको पनि तपाईँ जवाफ दिनुपर्ने छ।
सामाजिक सञ्जाल विधेयकको विषयमा मैले तपाईँकै मिडिया
त्यो राजतन्त्रभन्दा खतरनाक त उहाँहरू पनि हुनुहुन्छ नि,
राजतन्त्रभन्दा डर लाग्दो छ, राजतन्त्रभन्दा डर लाग्दो छ।
मार्फत पनि भनेको छु, यसलाई होइन
राजतन्त्रभन्दा फरक उहाँहरू पनि हुनुहुन्छ कि?
तपाईँले विरोध गर्नु पर्यो।
सुन्नु, यसलाई सामाजिक सञ्जाल विधेयकलाई नियमन गर्ने निकाय त बनाउनु पर्छ, त्यसका बुँदाहरूमा छलफल हुनुहुन्छ, तर नियन्त्रण गर्न पाउनु हुँदैन भनेर त हामी आफै बोलिरहेको छौँ
अनि हो, तर नियन्त्रण गर्न चाहिँ पाइँदैन। केपी ओलीको
राजाभन्दा पनि
नि।
उद्देश्य के हो?
आजका नवराजाहरूले यो व्यवस्थालाई निरङ्कुश बनाइसके। अब यहाँभन्दा निरङ्कुश
नवराजाहरू, नवराजाहरू, नवराजाहरू
ठिक कुरा गर्नु उहाँले अहिले ठिक कुरा गर्नु हो। राजा भन्दा पनि निरङ्कुश अहिलेको व्यवस्था भयो, यो कुरा चाहिँ ठिक हो। मतलब राजतन्त्र पनि निरङ्कुश थियो, उहाँ आफै भन्नुभयो
कसरी?
व्यवस्था होइन, व्यवस्था होइन।
राजतन्त्र पनि निरङ्कुश थियो, अहिलेको केपी ओली डक्ट्रिन जुन छ त्यो पनि निरङ्कुश छ।
सुन्नु, यो व्यवस्था भन्न पाउनुहुन्न।
निरङ्कुशता हामीलाई स्वीकार छैन, कुनै पनि निरङ्कुशता हामीलाई स्वीकार छैन, चाहे त्यो राज संस्थाको निरङ्कुशता होस्, ज्ञानेन्द्र शाहको
कुनै पनि प्रकारको निरङ्कुशता स्वीकार्य छैन।
राज संस्था निरङ्कुश
निरङ्कुशता होस्,
अनि हामीलाई
हुनै सक्दैन।
केपी ओलीको निरङ्कुशता होस्,
सन्तोष
अनि नभएर
हामीलाई स्वीकार्य छैन।
मेहताज्यू, आन्दोलनको नाममा मन्त्री खाने परम्परा पनि हामीलाई स्वीकार्य छैन।
राज संस्था निरङ्कुश हुनै सक्दैन। यदि राज संस्था निरङ्कुश भएको भए दरबारभित्र
एकछिन बस्नु।
ठिक हो, ठिक हो,
हजारौँ सैनिक थियो।
रात मधेसवादी आन्दोलनको नाममा पटक पटक मन्त्री खाने र जनतालाई झुक्क्याउने आन्दोलनको पनि अब औचित्य छैन।
चिनमा
तपाईँलाई भने मैले मधेस केन्द्रित आन्दोलन गर्ने हो भने
होइन, ठिक हो, म त स्वीकार गर्छु।
मधेसबाट बजाएर खाएर
तर
जवाफ दिनुहोस्।
एउटा प्रश्न म तपाईँलाई एउटा प्रश्न
5456 मन्त्री मधेसवादी दलको जवाफ दिनुहोस्।
म तेर्स्याउँछु, के यो देशमा संसद भइसकेको मान्छे के अरे मन्त्री प्रधानमन्त्री बन्ने के काङ्ग्रेस एमालेको मात्रै ठेक्का हो? अरू मन्त्री बन्न नपाउने?
अनि
अरू मन्त्री बन्न नपाउने?
अधिकार प्राप्त हुनु पर्यो, लडाइँको उद्देश्य पूर्ति हुनु पर्यो।
सुन्नु, अनि संविधानले के भनेको छ? अङ्कगणित छैन, अङ्कगणित
हजुर,
अनि
संविधानले के भनेको छ?
त्यही अङ्कगणित अनुसारै त मन्त्री भएको छन् नि, अङ्कगणित अनुसारै मधेसका मान्छे पनि मन्त्री भएको छन्, काङ्ग्रेस एमालेको मात्रै ठेक्का हो र?
अङ्कगणितले गर्दा बहुमत, त्यही भएर। अनि तपाईँका मधेसका भए छैनन्, तपाईँहरूको
मधेस प्रदेशले
होइन नि।
मधेसको भए छैन,
के पायो?
हजुर,
मधेस प्रदेशले के पायो?
मधेसकोले के पाएन?
त्यो जवाफ दिनुहोस्।
सुन्नुहोस्
मधेसी जनताले के पायो, मधेस प्रदेशले के पायो, त्यो अर्को प्रश्न हो, त्यो अर्को प्रश्न, त्यो प्रश्नको म एन्सर दिउँला।
मधेस जनताले के पायो? अहिले के पायो? प्रश्न त्यही हो, लडाइँको
भ्रष्टाचार
तर तर
उद्देश्य त्यही हो।
पायो,
अनि
तर मन्त्री हुन नपाउने भन्ने प्रश्न गर्न मिलेन के?
भ्रष्टाचार पायो, सम्पन्न भए मधेसी नेताहरू,
मन्त्री
सुन्नु सुन्नु,
त्यो पनि जवाफ
हुन पाउँछ,
मेरो जवाब सुन्नुहोस्।
दिनुपर्छ। अनि
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको प्रथम राष्ट्रपति मधेसले पाएको छ।
मधेसी नेता सम्पन्न भए। मधेसी नेता अहिले हिजो के अवस्था थियो, अहिले के अवस्थामा छन्
ठिक छ, तर बन्न त पाउँछ नि,
तपाईँले पाए पाएन।
हरेकको सम्पत्ति जाँचबुझ
ल
पहिलो
गरौँ,
गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ,
नेपाली काङ्ग्रेसले मधेसलाई सम्बोधन गरेको छ।
सम्पत्ति शुद्धिकरण गर्नुपर्छ,
जाँचबुझ होस्, त्यो सबै गर्नुपर्छ, त्यो
पर्छ,
सबैको पञ्चायतदेखि नै
गर्नुपर्छ।
गर्ने त्यो
गर्नुपर्छ।
पञ्चायतदेखि नै ल्याउनु पर्छ सम्पत्ति
त त्यसमा तयार, त्यसमा हामी तयार छौँ,
नवराज सुवेदीको सम्पत्तिबाट सुरु गर्नुपर्छ।
अहिलेसम्म
त्यो सबै सुरु गर्छ,
एकदम हामी सहमत छौँ।
मन्त्री भएका,
त्यो हामी सहमत छैनौँ
किनकि पञ्चायत
सबैको गर्नुपर्छ,
सबै सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ।
पशुपति शमशेर राणाको सम्पत्ति
हुनुपर्छ, त्यसमा हामी सहमत
सबैको
शुद्धिकरण गर्नुपर्छ,
छौँ,
भन्दैछु नि,
प्रकाश चन्द्र लोहनीको गर्नुपर्छ,
त्यसमा हामी सहमत छौँ।
सबैको सबै।
कमल थापाको गर्नुपर्छ। हो, राजनीति
राजेन्द्र लिङ्गदेनको मेरो अध्यक्षको पनि सम्पत्ति जाँचबुझ
सबैको
अनि सबैको सम्पत्ति
गर्नुपर्छ,
गरौँ, सबैको गरौँ,
शुद्धिकरण गर्नुपर्छ।
सबैको हुन्छ, सबैको गर्नुपर्छ,
विरोध तपाईँ हाम्रा पनि गरौँ।
सबैको गर्नुपर्छ।
अनि
त्यो ठिक हो। यो माग राख्नुहोस् न, राप्रपाले यही माग
पञ्चायत कालदेखिको अहिलेसम्म जसको
7 पुस्ताको हिसाब किताब निकाल्नुपर्छ, 7 पुस्ताको।
राखोस्,
साथ निकाल्नुपर्छ, एकदम ठिक छ।
हो, राप्रपाले यही माग राखोस्,
हामी
हो,
यही माग राखोस्, हो।
यही माग राखेको छौँ। अहिले पनि हाम्रो मागमा
तर कुनै पनि निरङ्कुशताको
गर्नु पर्यो।
हाम्रो मागमा छ, हाम्रो मागमा यो
माग नराख्नुहोस्, कुनै पनि निरङ्कुशताको वकालत नगर्नुहोस्।
काङ्ग्रेस सक्छ सम्पत्ति शुद्धिकरण गर्न?
काङ्ग्रेस सक्छ, काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निर्णय
काङ्ग्रेस सक्छ?
भुटान
गर्छ।
हामी
शरणार्थी काण्ड,
नेपाली
कुनै पनि परिवारवाद, वंशवाद,
लालुटार काण्ड, धमिजा काण्ड उहाँहरूकै पालामा भएको छ ठुलो ठुलो काण्डहरू।
तपाईँहरू त नेताले गरेका काण्ड, तपाईँहरू हामीले छानबिन गर्नुहोस् स्पष्ट भनेका छौँ।
अनि भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर विदेश पठाउने, अमेरिका पठाउने कसले गरेको?
सरकारमा भएको हो, यता सुन्नुहोस्,
कसले गर्यो?
त्यसको विरोध गरौँ, जसले गरेको त्यसलाई निकालौँ न,
सरकारमा हुँदा कसले
अनि
बढारौँ न।
गरेको, कसले गरेको?
त्यो विरोध गर्न पाउने, त्यो सबै गर्न
अनि
काङ्ग्रेसकै नेतृत्वमा सरकारमा हुँदा मन्त्रीहरू जानुभएको होइन, जानुभएको होइन।
पाउने अधिकार हामीमा छ। लोकतन्त्रले त्यो अधिकार हामीलाई दिएको छ।
गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी काण्ड खुल्न लाग्यो भनेर केपी ओली र यो के अरे शेरबहादुर मिले होइन, जनताले छाप ढाक्ने।
अब सुन्नुहोस्, राज परिवारमा सुन्नुहोस् साजु, यहाँ सुन्नुहोस्,
ठिक हो, त्यो ठिक हो, त्यो ठिक हो।
तपाईँ जे पाए त्यही बोल्ने,
सुन तस्करको मूर्ति तस्करको जवाफ दिनुहोस्। यहाँ धेरै विषय भ्रष्टाचार, संस्थागत
हो,
तपाईँहरूको संस्थागत
भ्रष्टाचार,
एकदम राम्रो कुरा उठाउनुभयो
भ्रष्टाचार,
अनि
सुनिलजी। आज मूर्ति यता सुन्नुहोस् न,
त्यसपछि लिम्पिया धुरा र सुस्ताको चुच्चे नक्सा कसले बुच्चे बनाएको पञ्चायतको पालामा।
त्यसको तपाईँहरूको जवाब दिन सक्नुहुन्छ?
अनि
होइन होइन
किन नआउनु,
हो
होइन, यता सुन्नुहोस्,
किन नआउनु? तपाईँले तपाईँको आफ्नो चाहिँ सबै होइन,
सगरमाथाको उत्तरी भाग चीनलाई पञ्चायतले दिएको, सगरमाथाको उत्तरी भाग चीनलाई महेन्द्रले दिएको हो।
पञ्चायतमा राजा महेन्द्रले, यता सुन्नुहोस्, राजा महेन्द्रले जति चेकपोस्ट भारतीय चेकपोस्टहरू त्यहाँ चाइना बोर्डरमा थियो सब राजा महेन्द्रले हटाएको हो।
होइन। उहाँहरूलाई जनता बन्न मन छैन।
तपाईँहरू बुझ्नुहोस्, राजा महेन्द्रकै पालामा उद्योग धन्दा कल कारखाना खुलेको हो।
हो।
राजा महेन्द्रले बनाइदिएको मेचीदेखि महाकालीसम्मको राजमार्गमा आज सबै हिँड्न पाएको छ। कोदारी राजमार्गमा अहिले हामी हिँड्न पाएका छौँ।
हो, गणतन्त्र आएपछि त केही भएको
अब
यता सुन्नुहोस्,
छैन है।
गणतन्त्र आएपछि मेची महाकाली त 5वटा
कतिजना जनताले बत्ती बाल्थे,
गणतन्त्र आएपछि
राजमार्ग 30
कतिजना जनताले कति
यता सुन्नुहोस्, 2
वर्षमा के भयो?
पर्सेन्टले पानी
खरब
अनि
खान्थे, कतिजनाले बिजुली बत्ती बाल्थे।
यत्रो 240 वर्षसम्मको राज संस्थाको इतिहासमा भन्नुहुन्छ तपाईँहरू, जबकि राजाले 240 वर्ष शासन गर्नै पाएको छैन
दिनुहोस् त, दिनुहोस् त, जवाफ दिनुहोस् त।
अनि
भन्नुहुन्छ भने त्यो बेलासम्म अहिलेसम्म आइसक्दाखेरि 2 खरब रुपियाँ विदेशी ऋण थियो, अहिले 27 खरब रुपियाँ विदेशी ऋण पारेर
240 वर्ष शासन गर्ने राजतन्त्रले के गर्यो मुलुकमा? अनि
यस्तो कन्ट्राडिक्ट प्रहलाद सर यस्तो कन्ट्राडिक्ट
नेपाली जनतालाई जन्मेको बच्चालाई समेत
ल
कुरा नगर्नुहोस्।
उहाँलाई यसो,
ल ल
तपाईँ कन्ट्राडिक्ट भयो नि। अहिले भन्नुहुन्छ संवैधानिक राजतन्त्रको म पक्षमा छु, अहिले भन्नुहुन्छ राजाले शासन गरेन।
उहाँलाई केही थाहै छैन, केही थाहै छैन।
कि त सक्रिय राजतन्त्रको पक्षमा रहेर त्यही वकालत गर्नुहोस्, त्यही
कि तपाईँले दुर्गा
अनि के को
उदाहरण दिनुहोस्,
प्रसाईको
भन्नु,
नभए संवैधानिक राजतन्त्रको कुरा गर्नुहुन्छ भने त्यहाँ राजाको कुनै अधिकार
लाइन भन्नुहोस्।
त्यो घृणाको कुरा
हुँदैन कि अधिकार हुँदैन।
यता सुन्नुहोस्, राजा 30 वर्षसम्म, यता सुन्नुहोस्, पञ्चायत कालमा निश्चित रूपमा पञ्चायत कालमा राजा सक्रिय हुनुहुन्थ्यो।
तपाईँले वीरेन्द्रको जस्तो कुरा गर्नुभयो होला, कुनै एउटा उदाहरण दिनुहोस् के। तपाईँ महेन्द्रको उदाहरण दिँदै हुनुहुन्छ, त्यो भनेको सक्रिय राजतन्त्र हो।
राजाको नेतृत्वमा यता सुन्नुहोस्, पञ्चायत हिँडेको हो, निश्चित
पञ्चायत त सक्रिय हो नि त फेरि।
त्यस्तो चाहेको हो तपाईँले?
हिँडेको हो।
महेन्द्रको जस्तो चाहेको हो?
राजाको नेतृत्वमा पञ्चायत हिँडेको र
के
एउटा उदाहरण दिनुहोस् के।
पञ्चायतले नेपालमा जे जस्तो प्रगति गरेको थियो सबै प्रगतिलाई बेचेर काङ्ग्रेस, एमाले, अहिले आएर
तपाईँ
तपाईँ पञ्चायतको जस्तो
माओवादी बेचेर
भनेपछि निजीकरणको नाममा पार्टीले जवाफ दिनुहोस्।
चाहेको हो, तपाईँले महेन्द्रको जस्तो राजतन्त्र चाहेको हो,
राजाको पञ्चायतकालमा धान चामल निर्यात हुन्थ्यो,
निजीकरणको
तपाईँ महेन्द्रको जस्तो चाहेको हो?
अहिले धान चामल आयात गर्नु पर्यो।
हो यसो
कुनै
ल जवाफ
उहाँलाई एउटा शब्दमा म जवाफ
एउटा विषयमा बस्नुहोस् के, एउटा विषयमा बस्नुहोस्।
सुन्न, जवाफ।
दिन्छु।
महेन्द्रको जस्तो चाहेको हो कि वीरेन्द्रको जस्तो चाहेको हो?
उहाँलाई अरूलाई सुन्नु न,
राजा महेन्द्र एउटा इतिहास बनिसक्नु भएको छ। अहिलेको अवस्थामा अब महेन्द्रको जस्तो चाहेकै छैन, वीरेन्द्रको जस्तो पनि होइन।
महेन्द्रको जस्तो चाहेको हो कि वीरेन्द्रको जस्तो? वीरेन्द्रको जस्तो कस्तो?
अब राज संस्था चाहेको हो, संवैधानिक राज संस्था।
त्यो भनेको हो तपाईँले भनेको राज संस्था भनेको अहिलेको राष्ट्रपति जस्तो होइन।
दुर्गा प्रसाई त राजतन्त्र आएपछि सबलाई पाटा कसरी भन्छन्
अनि उदाहरण किन अरूको दिनुहुन्छ?
यसो
त?
के अरे
सन्तोषी उहाँ
दुर्गा प्रसाई राजतन्त्र आएपछि सबैलाई पाटा कसरी लडाउने हो, त्यसपछि ज्ञानेन्द्र शाहले देखाइन्छन् भन्छन्। तपाईँको दुर्गा प्रसाई, तपाईँको प्रवक्ता ज्ञानेन्द्र बहादुर शाही त्यसो भन्छन्, तपाईँको अभिजय मिश्र त्यसो भन्छन्, तपाईँको धवल सम्झना त्यसो भन्छन्,
अनि कसले के भन्छन् भने हेर्नु, यता सुन्नुहोस्, यो देशमा 3 करोड जनसङ्ख्या छ। अब कुन कुन व्यक्तिले के के भन्छन् भन्ने कुरातिर हामी जाने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक म व्यक्ति हो।
तपाईँको महामन्त्री पार्टी उपाध्यक्ष त्यसो भन्छन्, प्रवक्ताले त्यसो भन्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आधिकारिक रूपमा जे बोलेको छ त्यसको म जिम्मेवारी लिन्छु।
अनि सेरेमोनियल राज संस्था किन चाहियो? राष्ट्रपति छँदैछ नि त,
सेरोमोनियल किङले कुनै तपाईँले भनेको समस्या
यता सुन, राज संस्था अब किन चाहियो? यता सुन,
किन चाहियो?
समाधान गर्नै सक्दैन।
राज संस्था किन चाहियो भने यो
किन चाहियो?
सेरोमोनियल किङ चाहिने भए महेन्द्र कुरा नगर्नुहोस् न, महेन्द्र कुरा नगर्नुहोस्।
देशमा लुटतन्त्र, भ्रष्टतन्त्र भ्रष्टीकरण भयो। यो देशमा जति
त्यसको लागि त सक्रिय राजतन्त्र चाहिन्छ।
होइन,
हो, सक्रिय राजतन्त्रको कुरा गर्नुहोस्।
महाराज सुन्नु सुन्नु, महाराज
त्यसो भए
यता सुन
महारानी
अभिभावकको कुरा गर्नुहुन्छ भने नगर्नुहोस्।
लुकेर कुरा नगरौँ
महारानी,
सन्तोषी नानुजी, तपाईँको घरमा तपाईँको गार्जियन छ, 5जना छोरा, यता सुन्नु सुनिलजी,
साजु, लुकेर कुरा नगरौँ, प्रश्न भनौँ।
अनि
5जना छोराछोरीमा तपाईँको कुनै छोरा एडिक हुन लाग्यो भने गार्जियनले गाली गर्छ कि गर्दैन?
त्यो त राष्ट्रपति रोक्छ नि बेला बेला,
हो, रोक्दैन।
त्यो जनावरको छोरा
किन सुन्नु
राष्ट्रपतिले पनि
त्यहाँ खुनी मुद्दामा रहेका मान्छेलाई छोड्ने गर्छ,
सुन्नु सुन्नु राजा
हो पछि
छोड्ने गर्छ।
सुन्नुहोस् है, अब हाम्रो पनि कुरा
राष्ट्रपति दुरुपयोग भयो। राष्ट्रपति
अनि राजाले छोडेको छैन,
सुन्नु।
राष्ट्रपति भनेको यता सुन्नु, राष्ट्रपति भनेको
राजाले छोडेको छैन।
दुरुपयोग भयो,
काङ्ग्रेसको राष्ट्रपति भयो, एमालेको राष्ट्रपति भयो,
म सुन्नै सकिरहेको छैन उहाँले।
राष्ट्रपति
उहाँलाई उहाँलाई
होइन।
राष्ट्रपति दुरुपयोग भयो,
हामीलाई चाहिएको राष्ट्रपति
सुन्नुहोस्,
हजुर
जनताको राष्ट्रपति दलीय भयो।
राष्ट्रपति दलीय भयो, दुरुपयोग भयो।
ठिक छ, यसको विरोध गर्नुपर्छ।
मलाई भन्न दिनुहोस्, मलाई भन्न दिनुहोस्।
त्यही भएर अहिलेको संविधानमा राष्ट्रपति दलीय हुँदैन भनेर लेखिएको छ। अब यो प्र्याक्टिस पनि गरौँ, राष्ट्रपति हुने मान्छे दलबाट हुनु हुँदैन भने प्र्याक्टिस पनि गरौँ, त्यसको निम्ति वकालत
सुन्नु
कसले प्र्याक्टिस गर्छ?
गरौँ, त्यसको निम्ति वकालत गरौँ, त्यसको निम्ति कुरा गरौँ,
काले काले मिलेर भालो भइरहेछ, के र कसले गर्छ, कसको लागि गर्छ?
सुन्नु न राजा,
देशको विरोध गरौँ न, राप्रपाले त्यसको विरोध गरोस् के?
काले काले मिलेर भालो भएको छ। गिरिजा प्रसाद कोइरालालाई माओवादीले ललिपप दिए, तपाईँ नै हो राष्ट्रपति, गणतन्त्र घोषणा गरौँ भनेर हामी इतिहास बिर्सिदिने, नेपाली जनताले इतिहास बिर्सिदिने।
सुन्नु सुन्नुहोस्, राष्ट्रपति तपाईँको जस्तो अनि तपाईँकै नेतृत्वमा अर्कोचोटि बहुमत ल्याएर राष्ट्रपति
गिरिजा प्रसाद कोइरालाले उदारो राष्ट्रपति दिए,
जवाफ दिनुहोस्,
ल्याउनुहोस्।
तपाईँ राष्ट्रपति हुनुहुन्छ भनेर।
त्यो विकृति हो।
अनि
गिरिजा प्रसाद कोइराला राष्ट्रपतिको लोभमा गिरिजा प्रसाद कोइरालाले गणतन्त्र ल्याए।
राष्ट्रपतिको लोभमा गिरिजा प्रसादले गणतन्त्र घोषणा गरेको हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन।
सुन्नुहोस् सुन्नुहोस्, त्यो तपाईँहरू त्यो
एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नु साथी।
राष्ट्रपति भइसकेको मान्छे एमालेमा सक्रिय हुनु त्यो विकृति हो।
गिरिजाप्रसाद कोइराला हुनुहुन्न थियो भने तपाईँ यो अवस्थामा पनि हुनुहुन्न।
एमाले
तपाईँ
माओवादीमा सक्रिय
प्रति
बढी कुरा गर्नुहुन्छ,
नहुनु त्यो पनि विकृति हो।
त्यो विकृति हो, त्यो विकृतिको कुरा गर्नुहोस्, तर जनताको छोरा राष्ट्रपति हुने कुराको विरोध नगर्नुहोस्।
तपाईँ बढी कुरा गर्नुहुन्छ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हुनुभयो भने आज तपाईँ यसै गरी बहस गर्न
वृद्ध वृद्धमा राष्ट्रपति हुँदै
तपाईँ पनि हुन सक्नुहुन्छ।
सक्नुहुन्थ्यो,
हुनुहुन्छ, ललिपप खुवाइयो बर्गन्डीले खानुभयो उहाँ, सुत्नुभयो।
सक्नुहुन्छ? तपाईँ व्यक्तिगत कुराको पछाडि नजानुहोस्।
रामवरण यादवलाई कुनै राष्ट्रपति बनाउने कुनै सम्भावना थियो?
व्यक्तिगत तपाईँ एउटा सिस्टमको कुरा गर्नुहोस् न, सिस्टमको कुरा, व्यक्तिको
नोकरी पर्यो रामवरण यादवलाई, हामीलाई थाहा छैन,
भयो त,
पछाडि
इतिहासमा घाट्ने भयो, खुसी लाग्यो, कोही छैन।
मधेसको छोरा राजाको ठाउँमा गयो त, खुसी हुनुभयो नि, खुसी हुनुभयो नि।
त्यो त्यसमा केही छैन।
त्यसपछि एकजना महिला आउनुभयो, खुसी हुनुभयो नि।
तर राष्ट्रपति रामवरण यादव राष्ट्रपति बन्न सक्छ त काङ्ग्रेसको राष्ट्रपति भयो।
तपाईँ पनि बन्न सक्नुहुन्छ। प्रहलाद शाह पनि ज्ञानेन्द्र शाहको ठाउँमा जान सक्छ।
त्यसकारण भन्नु रामवरण यादव काङ्ग्रेसको राष्ट्रपति भयो, अहिले रामचन्द्र पौडेल काङ्ग्रेसको राष्ट्रपति भयो, तर विद्या भण्डारी एमालेको राष्ट्रपति भयो।
कसरी काङ्ग्रेसको भयो?
जनताको राष्ट्रपति चाहियो नि त,
मलाई यसको जवाब दिन दिनुहोस्।
जवाफ दिनुहोस्।
हो, त्यो कुरा गरौँ, त्यसको
जनताको राष्ट्रपति
अब एकछिन
वकालत गरौँ।
बनाउनु पर्यो नानु
प्रख्यात व्यक्ति,
नबोल्नु,
जनताको राष्ट्रपति बनाउनु पर्यो।
देशको प्रख्यात व्यक्ति,
जनताको राष्ट्रपति हुनु पर्यो नि,
त्यसकारण राजावादीहरू
त्यो चाहिँ
हुन
आक्रोशित भयो।
होस्।
सकेन।
जवाफ दिनुहोस्, जवाफ दिनुहोस्, अब जवाफ दिनुहोस्।
त्यसकारण राज संस्था चाहियो। अब जनताले बुझिसक्यो,
एकछिन, अब चुप लाग्नुहोस्, अब जवाफ दिनुहोस्, लु भन्नुहोस्।
एकछिन नबोल्नुहोस्, तपाईँ नबोल्नुहोस्। तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र थिएन र भने तपाईँ यसै गरी बोल्न सक्नुहुन्थ्यो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र त भजाएर खाने मिठो हो।
अर्को कुरा तपाईँले चाहेको के रहेछ भने नि, रैती, राजा र रैती होइन,
एकछिन चुप लाग्नु, एकछिन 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 एकछिन।
रहित होइन, हामी जनता हौँ, स्वाभिमानी नेपाली जनता।
हामी जनता हो।
अहिले पनि घमण्ड साथ भन्छौँ,
त्यो भएपछि तपाईँले किन यो गणतन्त्रमाथि प्रश्न गरिरहनुहुन्छ?
गणतन्त्र भनेको भाँडतन्त्र, लुटतन्त्र, के को गणतन्त्रमाथि प्रश्न नगर्नु।
तपाईँ जनता हुन्छ तपाईँ,
नेपाली जनताले प्रश्न गरिरहेको छ। अब यो गणतन्त्र काम लाग्दैन हामीलाई।
अनि तपाईँ यो सिस्टममा आएर किन जानुभयो? सरकारमा किन जानुभयो?
नेपाली जनताको चाहना होइन गणतन्त्र,
तपाईँको नेता किन जानुभयो?
नेपाली जनताले के गरेको छ?
नेपाली जनता।
नेपाली जनताले काङ्ग्रेस,
तपाईँको नेता
त्यस कारण अहिले आइतबार किन नपाएको?
सुन्नुहोस्, नेपाली जनताले काङ्ग्रेसको, सुन्नुहोस् न, मलाई एक लाइन बोल्न दिनुहोस् न,
अब यो
राजाको
एक लाइन बोल्न
तुच्चिने कुरा
स्वागतमा
दिनुहोस्।
कामै छैन।
यत्रो जनता उत्रिँदाखेरि त अहिले कङ्ग्रेस यो गणतन्त्र सङ्कटमा परिसक्यो।
कहाँ उत्रेको छ? उत्रेको छैन। त्यो भ्रममा नरहनुहोस्, त्यो भ्रममा नरहनुहोस्,
अनि त्यो भ्रममा तपाईँ सपनामा
होइन,
भ्रममा नरहनुहोस्।
हुनुहुन्छ, भ्रममा नपर्नुहोस्, नपर्नुहोस्।
राजाको सन्देशले नानु बास्लाज्यू, राजाको सन्देशले अब राष्ट्र सबै गणतन्त्रवादीको एउटै सरकार बन्ने रे, के हो यो? ल एकछिन एकछिन जवाफ दिनुहोस्।
सब मिलेर खाउँ भने
यो
ज्ञानेन्द्र शाहको सन्देशले
म त फेरि त्यस्तो शासकीय
होइन,
गणतन्त्रवादीहरू एउटै
स्वरूपको पक्षमा छु।
यो सुन्नुहोस् है,
कितामा।
म स्विजरल्यान्ड जस्तो सबै पार्टीहरूको सरकार बनोस् त्यसको पक्षमा म छु।
अहिले
तपाईँ चाहिँ त्यसो पक्षमा, सन्तोष
म त्यो पक्षमा छु। फेरि सधैँ
सुन्नुहोस्
मेहताको पार्टी त्यसो पक्षमा बनोस् नबनोस्?
बनोस्, सधैँ बनोस्,
अहिले त यो अनावश्यक बहस गर्न जरुरी छैन।
प्रतिपक्ष हुनै हुँदैन।
लु भन्नुहोस्।
दुई चारजना 200-400 मान्छे निस्किँदैमा होइन, उहाँहरू जस्ता बिचरा त्यो उमेरको मान्छेलाई अनेक अनेक गराएर
200-400 देख्नुपर्छ। आँखाको इलाज गराउनुपर्छ, आँखा डाक्टरलाई नानीज्यूले आँखा जचाउनु पर्ने भयो।
त्यो त अति कम भयो, 200-400।
बेकारमा रेस्ट गरेर बस्नु भएको थियो नि त होइन।
86 वर्षको खबरा
200-400 थियो
त्यो
सुवेदीलाई
सुनिलजी, 200-400 देख्नुभयो उहाँले, आँखाको आँखा जचाउनु पर्ने भयो।
बसेको पूर्व
एकछिन एकछिन प्रहलाद शाहज्यू एकछिन।
राजालाई यत्तिकै भड्काएको भरमा अहिले धेरै आत्तिनु पर्ने कारण छैन।
पछि धेरै गतिविधि पूर्व राजाले गरे भने गणतन्त्रवादीले नियन्त्रण गर्छन्, धेरै
सुन्नु न, अहिले
सत्य कुरा के हो भने नि
गतिविधि गरे भने।
सुन्नु,
लु भन्नुहोस्।
सुनिलजी, सत्य कुरा के हो भने,
गणतन्त्र अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वमा सरकार चलिरहेको छ।
एकछिन आउँछु सन्तोष मेहताज्यू तपाईँसँग म।
यदि गणतन्त्रमाथि खतरा भयो भने त्यो हुन सक्दैन, तर त्यो छैन, त्यो हैसियत छैन, त्यो सही हैसियत छैन।
ज्ञानेन्द्र शाहको हैसियत, ज्ञानेन्द्र शाहलाई के गर्ने? ज्ञानेन्द्र शाहलाई के गर्ने? धेरै गतिविधि गरे भने के गर्ने राजावादीहरूलाई?
तर गणतन्त्रमाथि कुनै दिन दायाँ बायाँ भयो भने गणतन्त्रवादीहरू एक हुन्छन्, अहिले पनि छन्, एजेन्डामा एकै छौँ हामी।
एक हुन्छन्, एक हुन्छन्।
नेपाली काङ्ग्रेस र एमाले सरकारको नेतृत्व गरेको छ, माओवादी बाहिर छ।
पछि काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल गणतन्त्रमाथि सम्झौता गर्न सक्दैनन्।
सरकारको प्रमुख प्रतिपक्ष दलको हैसियतले सरकारको खबरदारी गरेको छ।
अब भिडन्त हुने भयो। भनेपछि राजावादीको आन्दोलनलाई गणतन्त्रवादीको मोर्चाले प्रतिकार गर्छ, प्रतिकार गर्छ, राजावादीको आन्दोलनलाई प्रतिकार गर्छ,
तर गणतन्त्रको विषयमा सबै दल एक छौँ अहिले पनि एजेन्डामा प्रतिकार गर्ने नगर्ने अहिले गर्नै पर्दैन।
सत्य के हो भने
यो यत्तिकै यो चाहिने भन्दा बढी हल्ला फिजाइयो, यो चाहिने भन्दा राजा जानुभयो, घुम्नुभयो, आउनुभयो, त्यो ठुलो कुरो नहुने भयो नि त।
प्रतिकार हुन्छ। तर हल्ला हल्ला त गणतन्त्रवादी,
यो निरन्तर प्रक्रिया हो।
तर स्वागत गर्यो नेपाली
हल्ला हल्ला त
उहाँहरूले
जनताले, स्वागत गरेको अरू केही कुरा होइन।
गणतन्त्रवादीहरूमा त व्यापक छ।
जनताले होइन, तपाईँहरूका पार्टीका केही मान्छेहरूले स्वागत गरे, धेरैको थियो हेर्नु न, र हिजोका राजावादी हुँ भन्नेहरूले स्वागत गरे।
हाम्रा पार्टी लगायत धेरै जनताले, हाम्रो
त्यो स्वागत गरेकोमा त्यसलाई ठुलो नौलो यसलाई इस्यु बनाउनु पर्ने अहिले तुरुन्त काम
तर त्यहाँ त नागरिक आए भनिरहेछ नि त, त्यहाँ
नागरिक आएका हुन्,
छैन।
त नागरिक आए भनिरहेछ
10
अर्को कुरा,
नि त।
लाख नागरिक हुन् तिनीहरू।
यसलाई
10 लाखले होइन है, गफ नलाउनुहोस्,
10 लाख, 10
10 लाखले गफ
10 लाखले होइन है,
लाख।
नलाउनुहोस्, तपाईँ चस्मा लाएर हेर्नुभयो,
हेर्नुहोस्, म तपाईँलाई भन्दैछु, राजाको
हो।
10 लाख जनता कति हुन्छ?
उहाँ महाराजगञ्जसम्म निर्मल निवाससम्म पुर्याउने एउटा ताती लाखौँको, त्यस
होइन, हो,
10 लाख
पछाडि रोडको दुवै किनारमा मैले खुद हेरेको छु,
यो तपाईँ
पल्ला साझे पत्याउने कुरा गर्नुपर्छ।
रोडको
10 लाख भनेको ठुलो
पत्याउने कुरा
जम्मा 10 लाख,
सङ्ख्या हो, ठुलो
नगर्नुहोस्, पत्याउने
ठिक छ,
सङ्ख्या हो,
10
ठिक छ,
त्यो 10
भन्न पाइन्छ,
लाखको आँकडामा
लाख भनेको धेरै हुन्छ।
ठिक छ।
भन्न पाइन्छ,
तपाईँ त
उहाँको
त्यस्तो 10 लाख
जिरो हटाइदिनु,
आँखाले पिकासे देख्नु भएको
ठिक छ,
जिरो, दुईटा
है।
तपाईँले भनेको जस्तो 10 लाख यहाँ एक महिनासम्म बसे पनि, सडकमै बसे पनि
जिरो हटाउनु,
एक महिना किन बस्नु पर्यो है?
राज संस्था आउँदैन। सत्य कुरा के हो भने
दुईटा जिरो हटाएर भन्नुहोस्, दुईटा
आउँदैन।
आउँदैन,
जिरो हटाउनु,
अब तपाईँ सडकमा
कोही पनि आउँदैन।
यो
बस्ने त राष्ट्र त आउँदैन,
तर सत्य के हो
आउनेवाला छैन,
राज संस्था त जनताले
भने
आउँदैन।
ल्याउने हो, हेर्नुहोस्।
प्रतिकार हुन्छ तपाईँलाई। अब तपाईँलाई
अब त जनता
जनताले ल्याउनु भए गणतन्त्र
प्रतिकार हुन्छ, तपाईँलाई
यता सुन्नुहोस् न,
भन्थ्यो
प्रतिकार हुन्छ।
म भन्दैछु त त्यही प्रतिकार यदि मुठभेडमा गयो भने जनताले ठाउँ ठाउँमा घेराबन्दी गर्छन्, प्रधानमन्त्रीलाई निस्किन दिँदैनन्, तिनीहरूलाई कहीँ पनि निस्किन पाउँदैन, यिनका
गणतन्त्रवादीले ठाउँको ठाउँ ठिक पार्छन्, के हुन्छ? गणतन्त्रवादीलाई थाहा पाउनुभयो, ओ थाहा पाउनुभयो त। अब अनि अब
त्यो।
मितेरी दलहरू
अनि
शेरबहादुर देउवा केपी ओली प्रचण्डमा नजर नराख्नु।
कहीँ पनि निस्किन पाउँदैन। म सुनिलजी अहिले पनि चुनौती दिन चाहन्छु, यदि
लो सुन्नुहोस्,
सत्य कुरा
काङ्ग्रेस,
हो
सुनिलजी,
एमाले, माओवादीका नेताहरूमा हिम्मत छ भने
तपाईँ दिउँसै दिवा सपना
सत्य कुरा अर्कै छ,
बिना सुरक्षा निस्किएर
गर्नुहुन्छ, तपाईँ
नजर
सडकमा।
भ्रममा हुनुहुन्छ, भ्रममा
सत्य कुरा अर्कै छ,
ज्ञानेन्द्र शाहलाई होइन कि ओली देउवा प्रचण्डलाई प्रतिबन्ध लगाइन्छ भन्ने हुन्छ उहाँहरू।
हुनुहुन्छ, भ्रममा हुनुहुन्छ वा दिवा सपना देखिरहनु भएको छ। त्यो गएको राज संस्था फर्किने
सत्य कुरा अर्कै छ। सत्य के हो भने काङ्ग्रेस, एमाले, माओवादीको यो विगतको यो 17 वर्षदेखि जुन क्रियाकलाप रह्यो नि, त्यसको वितृष्णामा जनता रोडमा आएको हो,
विकृति
काङ्ग्रेस
राजाको
राजाको पक्षमा आएको होइनन्,
पार्टीले नभन्नुहोस् सन्तोषजी, काङ्ग्रेस एमाले माओवादी नभन्नुहोस्,
र अझै म भन्दैछु, मलाई बोल्न दिनुहोस् न,
मधेसवादी पनि।
केही मधेस
मलाई बोल्न दिनुहोस्।
मधेसवादी पनि
केही नेताको होला,
त्यसबाहेक
मधेसवादीलाई हटाउनु मिल्दैन।
त्यसलाई मैले अघि पनि भने स्वीकार
ठिक छ, त्यो पनि छ, त्यो पनि होला,
धेरै अफ्रिका छन् मधेसवादी।
केही
राप्रपा पनि होला, तर मुख्यतः देशको प्रधानमन्त्री जो हुनुभएको छ नि, त्यसको नेतृत्व रहने हो, शासकीय स्वरूप हाम्रो जस्तो छ। त्यस कारणले काङ्ग्रेस, एमाले, माओवादीको कर्तृत्वबाट जनता फ्रस्ट्रेसनमा छ।
मधेसवादी दल पनि थप्नुहोस्।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्,
होइन, त्यो मन्त्री भएको हो, प्रधानमन्त्री भएको कुरा गर्दैछु,
उप प्रधानमन्त्री
सुन्नुहोस्, केही
प्रधानमन्त्री कुरा गर्दैछु म।
भइसकेको छ मधेसवादी दलहरू पनि
सुन्नुहोस्,
र उहाँहरूले राज संस्था पुनर्स्थापनाको कुरा मात्रै गर्नुभएको छैन, ऋण बिना गरिदिन्छु, हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ, धर्म,
हो।
त्यो भनेको छैन, त्यो भने होइन, त्यो गलत कुरा नगर्नु सन्तोषजी, त्यो गलत कुरा गर्छु म, गलत नभन्नुहोस् न तपाईँ, गलत कुरा ढाँट्ने कुरा हाल्नु भएन नि।
यो सबै कुरो छाड्ने हो भने, यो सबै समस्याको हल गर्ने हो भने, समस्याको हल गर्ने हो भने राज संस्थाको पक्षमा यो देशमा कोही पनि छैन।
यसो गरौँ त, जनमत सङ्ग्रह गरौँ त, जनमत सङ्ग्रह गरौँ।
हजुर,
जनमत सङ्ग्रह सुन्नुहोस् है, जनमत सङ्ग्रह उहाँहरूले
राज संस्था कि राजतन्त्र भन्ने
अस्ति भर्खर 2 वर्ष अगाडि जनमतै सङ्ग्रह त भएको हो।
जनमत सङ्ग्रह
संविधान सभा, संविधान सभा
राप्रपाले कति भोट ल्यायो, अर्को राप्रपाले कति भोट ल्यायो, त्यो सबै राज संस्थावादी होइन।
अनि
त्यही त हो नि जनमत सङ्ग्रह, त्यही त हो नि जनमत सङ्ग्रह।
उहाँहरू दुई तिहाई बहुमत ल्याउनुहोस् न, जनमत सङ्ग्रह गर्नुहोस्, संविधान फेर्नुहोस्, जे जे ल्याउनुहुन्छ गर्नुहोस्, गर्नुहोस्।
तपाईँहरू दुवैजना यो देशको साधन स्रोतमा रजाई गरेका पार्टीहरू एकछिन चुप लाग्नुहोस्।
त्यो राजाले गर्ने हो,
म भन्दैछु,
तपाईँहरू साधन पार्टीको कुरा गर्नुहुन्छ, नेताको कुरा गर्नुहुन्छ, तपाईँका नेता भ्रष्टाचार छैनन्, गरेका छैनन् बोल्नुहुन्छ तपाईँले।
त्यो राज संस्थाले गर्ने हो। यो देशको साधन स्रोत ज्ञानेन्द्र शाहको परिवारको मात्रै हो।
चुनावमा जाँदाखेरि कति कति रुपियाँ एउटा सांसद जित्नलाई करिब 5 करोड, 7 करोड, 10 करोड रुपियाँ खर्च गर्छ चुनाव
त्यो
तपाईँको नेताले गरेका
जित्न,
फेरौँ न,
छैन, तपाईँका
अनि फुर्ती लाग्ने, फुर्ती लाग्ने, दारू पास हुन्छ।
फेरौँ न, निर्वाचन प्रणाली फेरौँ,
नेताहरूले कहाँबाट,
यो कुरा त प्रचण्डजीले
पूर्ण समानुपातिक बनाऊ
तपाईँका
छुटाइदिनु भएको छ, यो
न,
नेताहरूले कहाँबाट ल्याउनु भएको छ?
कुरा त काङ्ग्रेसले शेरबहादुर देवालले हो।
निर्वाचन प्रणाली फेरौँ न, पूर्ण समानुपातिक बनाऊ न, पूर्ण समानुपातिक बनाऊ,
निर्वाचन प्रणाली त संविधानै फेर्ने हो, संविधानै काम लाग्दैन,
अनि तपाईँ निर्वाचन
संविधान फेरौँ, संविधान फेरौँ, तर ज्ञानेन्द्र शाहको परिवारको कुरा नगरौँ, प्रहलाद शाहको परिवारको कुरा गरौँ, प्रहलाद शाहको परिवारको कुरा गरौँ न, जनताको छोराछोरीको कुरा गरौँ न।
काम लाग्दैन, काम लाग्दैन। ज्ञानेन्द्र शाह सुन्नुहोस् सन्तोषजी, तपाईँ त्यसो कुरा नगर्नुहोस्। ज्ञानेन्द्र शाह अहिलेको राष्ट्रिय एकीकरण गरेर ल्याएको पृथ्वीनारायण शाहको एकलौटा वारिस हो अहिले। त्यसकारण एकलौटा वारिस जसले यो देश टुक्रा टुक्रामा रहेको देशलाई एकीकृत बनाएर एकीकरण ल्याएको राजाको राजपरिवारको राज संस्थाको यो परम्परा चल्दै आएको एकलौटो वारिस हो।
तपाईँहरूलाई रैती नै बन्न मन छ, रैती बन्न मन थियो भने किन यो संविधानमा टेकेर सरकारमा आउनुभयो?
त्यसकारण राज संस्थाको कुरा गर्नुहोस् कि
किन आउनुभयो?
राज संस्था आजभन्दा 200 वर्ष अगाडि संसारमा धेरै थियो, संसारमा
ज्ञानेन्द्र सरकार आएर अरू केही भन्दैन, हेर्दैन कुरा नगर्नु।
नेपाली जनता रैती बन्न चाहेको छ,
धेरै राज संस्था थियो, सिद्धियो त, गयो त।
धेरै विकसित राष्ट्रहरूकोमा अहिले पनि राज संस्था छ।
रैती बन्न चाहेको छ।
अल्पज्ञान जस्तो कुरा नगर्नुहोस् न, अल्पज्ञानी भएर कुरा गर्नुहोस्।
मान्नुहोस्, पछि धेरै धेरै विकसित देशहरूमा अझै पनि राज संस्था छ।
कुनै कुनैमा छ, कुनै कुनैमा छ, कुनै कुनैमा छ,
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्,
स्पेन छ, धेरै विकसित राष्ट्रहरू
दिनुहोस्, विकसित
सुन्नुहोस्,
कुनै कुनैमा छ।
देशहरूमा पनि अझै पनि राज संस्था छ अरे।
गणतन्त्र रहेको राष्ट्र आज धाराशायी भएको छ।
विकसित देशहरूमा अझै पनि राज संस्था छ।
हामीले सुनिलजी, हामीले संवैधानिक
उहाँले जापान लगायतका केही देशबाट आएको
होइन होइन, यो
राज संस्थाको पनि अभ्यास
उहाँले
सिस्टमबाट आएपछि फेरि
गर्यौँ।
चुनाव लडेर आउनु ज्ञानेन्द्र शाह
हुँदैन, राजा कहिले चुनाव लड्नु पर्दैन।
राजा होइन, उहाँ नेपाली
देख्नुभयो?
राजा सबै
नागरिक भइसक्नु भएको छ, पूर्व
राजाले चुनाव लड्दैन,
राजाले चुनाव लड्नु पर्दैन।
राजा हो।
यो संविधानले अधिकार
राजाले चुनाव लड्दैन।
यो
दिन्छ, यो संविधानले अधिकार दिन्छ,
भन्दैछु
संविधानले राजाको अधिकार दिएको छैन, जे पाए त्यही
वंश एकीकरण हेर्नुहोस्,
यो संविधानले ज्ञानेन्द्र शाहलाई चुनाव लड्ने अधिकार दिन्छ।
नबोल्नु। संविधानले राजाको अधिकार दिएको छैन।
हक दबाउँछन् भने पृथ्वीनारायण शाहले एकीकरण गरेर ल्याएको
पकेट मारा, पकेट मारा केपी ओलीले भनेको, चोर मूर्ति चोर प्रचण्डले भनेको ज्ञानेन्द्र शाह।
त्यो त सबै उनीतिर जान्छन्।
उहाँको सम्पत्ति हेरौँ।
केपी ओली, प्रचण्ड, यो शेरबहादुर यी सबै मूर्ति चोरका नायक हुन्, नायक हुन्।
पृथ्वीनारायण शाहले सुन्नुहोस्, पृथ्वीनारायण शाहले
म भन्दैछु, प्रमाण दिन्छु।
तपाईँका नेता चाहिँ के?
कहाँ राजाले देखाइदियोस् कसैले प्रमाण हेर्नुहोस्, राजालाई भाइको हत्यारा भन्छन्, कति
तपाईँका नेता चाहिँ के? तपाईँका नेता चाहिँ के? तपाईँको
भाइको हत्यारा केपी ओलीले गीत बनाइसके, कविता बनाइसके, हत्यारा।
निर्लज भन्छन्, निर्लजहरू। आज 17 वर्षदेखि निरन्तर गणतन्त्र आएको छ र निरन्तर 17-18 वर्ष गणतन्त्र आएपछि किन कारवाही गरेन?
को हत्यारा, को वीरेन्द्रको हत्यारा, को
किन कारवाही गर्दैनन्?
सरकारले यदि हत्यारा हुन् भने छानबिन गर्नु पर्यो सरकारले।
वीरेन्द्रको हत्यारा को? मलाई
गर्दैनन्।
एउटा भन्नुहोस् त,
बजार खाने, लुटेर खाने, हत्यारा
तुक बिनाको कुरा धेरै नगर्नु।
छानबिन गर्नु
खाने,
राजा वीरेन्द्रको हत्यारा को
पर्यो, छानबिन गर्नु पर्यो।
सन्तोषजी, एक मिनट,
भन्नुहोस् न तपाईँ, को?
को हो र काङ्ग्रेस
रिपोर्टले भनेको छ दिपेन्द्र हो, रिपोर्टले भनेको छ उसको
जे पाए त्यही बोल्नुहुन्छ।
र निकाल्छ, छर्लङ्गै भइसक्यो, इन्डिया मिडियामा त छापछापी
छोरा हो।
ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाह राजाको हत्यारा होइन, भानु वास्तवलाजी होइन,
आइसक्यो। ज्ञानेन्द्र शाह होइन, होइन, हुँदै होइन। एउटा यता सुन्नुहोस्,
सुन्नु सुन्नु,
उहाँले
ज्ञानेन्द्र शाह
यो
र भन्नुभयो, धेरै जनताले, नेपाली जनताले ज्ञानेन्द्र शाह भन्छ,
गणतन्त्र आउँदाखेरि
धेरै नेपाली जनता।
सुनिलजी
रिपोर्टले दिपेन्द्र शाह भनेको छ।
ना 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 ना, यता सुन्नुहोस्, त्यस
सुन्नुहोस् है,
अब के
बेला
यो तुक बिनाको
भन्नु
गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री
कुरामा धेरै बहस नगर्नु।
तर
थिए।
यो नेपाली
अहिलेको
तपाईँहरू के कुरा गर्नुहुन्छ?
जनता
भानु वास्तवलाजी अहिलेको यो निराशा आउनु गणतन्त्रवादीहरूको कारण पनि हो।
नाटक नटङ्की गर्ने, काङ्ग्रेसको प्रधानमन्त्री हुने, अनि हामी त्यहाँ
सुन्नुहोस्, सुन्नुहोस् पलास साजु, यो निराशा आउनु, यो निराशा आउनुको उपज
राष्ट्र वंशनाश हुने, अनि अपराध स्वीकार गिरिजा प्रसादले गर्नुपर्छ। गिरिजा प्रसादले
गिरिजा प्रसाद नभए तपाईँ यो ठाउँमा यसै गरी हामी
गणतन्त्रवादीको विकृति पनि हो, मान्नुहुन्छ?
गिरिजा प्रसाद
बहस गर्न
गणतन्त्रवादीको विकृति पनि हो, गणतन्त्रवादीको विकृति पनि हो।
हो,
यो अहिलेको निराशा आउनु गणतन्त्रवादीको विकृति पनि हो।
सक्नुहुन्न त। सुन्नु सुन्नु सुन्नु, म गणतन्त्र भनेको होइन विकृति,
गणतन्त्रवादी नभन्नुहोस्, गणतन्त्रवादी नभन्नुहोस्।
उहाँहरू यता सुन्नुहोस् न,
लु भन्नुहोस्,
काङ्ग्रेस, एमाले, माओवादीका
उहाँहरू
गणतन्त्र।
नेताहरूको नाम लिन सक्नुहुन्छ।
मधेसवादी पनि हो,
सुन्नु सुन्नु
काङ्ग्रेसमा पनि सबै नहोला, केही नेताहरू होला,
काङ्ग्रेस, एमाले, माओवादी,
है,
एमाले
राप्रपा
सुन्नु
माओवादी पार्टी भन्न सक्नुहुन्छ,
मधेसवादी दल पनि हो, स्वीकार्नुपर्छ
सुन्नु सुन्नु
गणतन्त्रवादी नभन्नुहोस्। के
तपाईँहरूले।
सुन्नु सन्तोषजी, म यसलाई स्पष्ट पार्छु। यो अहिले अलिकति यो जति सुन्नुहोस् न,
गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए, दरबारको
एकछिन साजु,
तपाईँ अर्को कुरा सुन्नु न,
हत्याकाण्डमा
एकछिन तपाईँ पनि धैर्य गर्नुहोस्,
नेक्ल्याउनुहुन्छ,
आरोप त गिरिजा प्रसादमाथि जान्छ।
तपाईँ पनि एकछिन धैर्य गर्नुहोस्, लु भन्नुहोस्,
तपाईँ धैर्य गर्न सक्नुहुन्न,
रिपोर्टमा आइसक्यो त दिपेन्द्र हत्यारा हो
एकछिन म आउँछु। लु भन्नुहोस्,
तपाईँ सुन्नु।
भनेर,
एकछिन तपाईँ चुप लाग्नुहोस् अब।
आइसकेपछि किन फेरि आरोप
त उसैको छोरा हो नि, बाउलाई मारे होइन।
एकछिन सन्तोष मेहताजु, मेहताजु एकछिन,
राज संस्था त यस्तो छ, बाउले छोरालाई मार्छ, छोराले आमालाई मार्छ, भाइले भाइलाई मार्छ।
ज्ञानेन्द्रमाथि किन आरोप लगायो? यो कुरा बुझिसकेर ज्ञानेन्द्रमाथि किन आरोप लाउँछ?
एकछिन साजु मेहताजु एकैछिन, एकै लु भन्नुहोस् त तपाईँ
सत्ता टिकाउनको लागि जनता अब बेवकुफ बन्नेवाला छैन। अब काङ्ग्रेस, एमाले, माओवादी मधेसवादीको अब
तपाईँले अहिले सोनिया गान्धीलाई भने जस्तै
भानु वास्तवलाजु थाहा पाउनुभयो के भन्नुहुन्छ?
जाल जेलमा जनता पर्नेवाला छैन। जनताले बुझिसक्यो,
जाल झेल नपर्ने रे उहाँहरू, लु भन्नुहोस्।
ठिक छ त, मैले
नेपाली जनता नपर्ने।
नेपाली जनता
भनिसकेँ तपाईँहरू अर्को निर्वाचनमा दुई तिहाई बहुमत ल्याउनुहोस्,
84को निर्वाचन
तपाईँ लुटेको सम्पत्ति राष्ट्रियकरण गर्नुहोस्, हामी चुनाव लड्न तयार छौँ।
संविधान संशोधन। कसले लुटेको? कसले लुटेको?
हो,
दुई तिहाई बहुमत
देखाउनुहुन्छ?
लुटेको सम्पत्ति
ल्याए पनि,
कसले लुटेको?
हामीले देखेको छ।
सुन्नुहोस्, दुई तिहाई बहुमत ल्याए पनि राज संस्था आउँदैन।
कसले लुटेको? जे पाए त्यही बोल्ने,
ल
भुटानी शरणार्थी नेपालबाट बचाएको छ।
जे पाए त्यही बोल्ने। भुटानी शरणार्थीको इस्यु आउँदा
धमिजा काम कसले गर्यो?
यो देशको सबभन्दा धनी, यो देशको सबभन्दा तेस्रो धनी को?
मन्त्री आफै जानुभएको होइन?
लाउडा काम कसले गर्यो?
ज्ञानेन्द्र शाह।
सुन्नुहोस्,
तपाईँका राप्रपाका नेताहरूको सम्पत्ति हेरौँ, जे पाए त्यही बोल्ने।
राप्रपाले भोलिको दिनमा दुई तिहाई बहुमत ल्याए पनि राज संस्था आउँदैन,
सबभन्दा
राप्रपा
आउँदैन, त्यही पनि आउँदैन उनीहरू।
आउँदैन, तै पनि आउँदैन, तै पनि आउँदैन। अरू कुरा
होइन, संविधान यता सुन्नुहोस्, हो बडो मिठो कुरा गर्नुभयो सन्तोषजीले,
आउँदैन, जनताले गल्ती भन्न चाहेको छैन।
आजको 21औं शताब्दीमा पनि कुनै परिवारवाद, कुनै वंशवाद, कुनै नस्लवादको पक्षमा जनता जान्छ।
बहुत राम्रो कुरा गर्नु, यता धेरै राम्रो कुरा गर्नु हो, ठिक ठिक, बहुत। अब सुन्नुहोस् है तपाईँहरू, सुन्नुहोस् है, सुन्नुहोस्, धेरै साथ सुन्नुहोस्।
एक लाइनमा छोटो भनिदिनुहोस् है जवाब, धेरै व्याख्या नगर्नुहोस्।
यो संविधान यस्तो, अब सुन्नुहोस् न तपाईँ, सुन्नुहोस् है तपाईँ,
यो यसले तुक बिनाको कुरा गरेर काम छैन।
एक लाइनमा धेरै व्याख्या नगर्नुहोस्, अरूलाई पनि समय दिनुपर्छ।
हो म धेरै कुरा, यो संविधान यस्तो बनाएको छ यिनीहरूले, जाल गिरिजा प्रसादको ज्ञान यता सुन्नुहोस् न, बनायो यस्तो किसिमले।
अनि त्यो संविधान बनाउँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
अत्तेरिका हामी छँदै थिएनौँ नेपाली जनता त
बरु हामी विरोधमा थियो, बरु हामी विरोधमा थियो, तपाईँहरू त गएर साइन गर्नुभयो, किन राप्रपाहरू छैन?
त्यसपछि 48 घन्टाभित्र तपाईँको नेता उप प्रधानमन्त्री गरे हो कि होइन?
उहाँहरू विरोधमा उहाँहरू लुकेर बस्नु भएको थियो,
होइन,
अनि 48
त्यही त भने
गणतन्त्रवादीले कुट्छन् भनेर,
घन्टाभित्र
हामीलाई निस्किनै दिएको थिएन नि
हो
48
हामीलाई।
गणतन्त्रवादीले ठिक पार्छन् भनेर।
घन्टाभित्र तपाईँको नेता उप प्रधानमन्त्री बन्या हो कि होइन?
अब सुन्न दिनुहोस् न, के
तपाईँको नेता त्यही संविधानको संविधान पछि सरकारमा गएर उप प्रधानमन्त्री बन्या हो कि होइन?
हामीले रणनीतिक हिसाबले यो देशको संविधानलाई प्रयोग गर्दै जसरी माओवादीले भन्ने गर्थ्यो पहिला कानमा टेकेर टाउकोमा हिर्काइन, राप्रपाले पनि कानमा टेकेर टाउकोमा हिर्काउँदैछ।
हो कि होइन? हो कि होइन? त्यसको भन्नुहोस् त, जवाफ दिनुहोस्।
ल तपाईँहरू अब त्यति हो, हामी यो संविधानलाई प्रयोग गरिरहेको छौँ, प्रयोग गरेर अब कानमा टेकेर टाउकोमा हिर्काउँछौँ,
त्यति हो। तर त्यही
कसको टाउको चाहिँ कुन हो?
हो, त्यही
यो संविधानको टाउकोमा हिर्काउँछौँ। यो संविधानको
साजु त्यही
के
यो संविधान टाउको हो।
नाममा सत्तामा बसेर खाने,
14 जनाले
उधारो लिएको
त्यही नाममा सत्तामा बसेर खाने, सत्ता बस्ने
सत्तामा बसेर खाएको छैन
सत्तामा
दाउपेच,
हो, खाएको छ भने म
बसेर तपाईँहरू क्या
सत्तामा बसेर दाउपेच, सत्तामा बस्ने दाउपेच।
भन्दैछु, अहिले भन्दैछु, राप्रपाका जति नेता छन् पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको
अनि
तपाईँहरूको नेताको
सम्पत्ति छानबिन सुरुवात गर्नुहोस्।
ज्ञानेन्द्र शाहबाट सुरु गर्नुपर्छ। यो मुलुकको सबभन्दा धनी ज्ञानेन्द्र शाह हो, हिसाब गरौँ।
ज्ञानेन्द्र शाह होइन, ज्ञानेन्द्र शाह यता सुन्नुहोस्, तपाईँलाई भनौँ
किन नहुनु, किन नहुनु?
किन भने
240 वर्ष कि 50 वर्ष तपाईँले भन्नुहुन्छ शासन आएको,
त्यो देशका ठुला कारखाना अझै पनि ज्ञानेन्द्र शाहको हातमा
हो हो
भन्दैछु,
छ।
हो हो हो, भन्नुहोस्, हिसाब गर्नुहोस्, हिसाब।
म भन्दैछु 240 वर्षको राज संस्था सुन्नुभयो, त्यो राज संस्था पृथ्वीनारायण शाहदेखिको आएको राज संस्था ज्ञानेन्द्रसम्म आइपुग्दाखेरि तपाईँ एउटा परिवारको मान्छे, हिजो कहीँ एक धुर एक इन्च जग्गा नहुने मान्छे, फाटेको चप्पल लिएर
हो हो,
फेरि तपाईँ उहाँ नपुग्नुहोस् न त फेरि।
काठमाडौँ आउनु, यता सुन्नु भन्दैछु, म भन्दैछु को सम्पत्ति त यति भयो भने यिनका पुस्ताहरू, यता सुन्नुहोस् न,
ल सबैको छानबिन गरौँ भनेको त्यही त, सबैको छानबिन गर्नु,
सबै सम्पत्ति
यिनका पुस्ताहरूको सम्पत्ति कहाँ जान्छ?
सबैको एक पुस्ता छानबिन गरौँ, आयोग बनाऊ, निष्पक्ष आयोग बनाऊ, छानबिन समिति बनाऊ।
अन्त सुन्नुहोस् न, मेरो बाउको सम्पत्ति 5जना दाजुभाइले खाने हो, मेरो सम्पत्ति मेरो भाइको सम्पत्ति मेरो नाति पनातिले खाने हो, अर्कोले खाने होइन।
भाइ
नेपाली जनताको सुन्नुहोस्, राजतन्त्र भएको बेला
अब पृथ्वीनारायण शाहको सम्पत्ति पृथ्वीनारायण शाहको सम्पत्ति आजसम्म
भनेपछि तपाईँ सबै सम्पत्ति राजा, पूर्व राजाका पुर्याउनु।
ल अन्तिममा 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 ज्ञान नानु बास्तोला अन्तिममा के भन्नुहुन्छ?
ल्याउँदै जाँदाखेरि उसको सम्पत्ति त जति थियो, आज त हेर्नुहोस् न सुनिलजी, अहिले गणतन्त्र त आयो नि, अब राजा वीरेन्द्रको गएर त्यो निवास हेर्नुहोस्,
म अन्तिममा छु, समय सक्यो मसँग।
नेपाली जनता एउटा शिक्षकको तलब, सुन्नुहोस्,
निवास हेर्नुहोस् न के हालत छ।
एकछिन अन्तिममा
र केपी सिंह ओलीको,
नेपाली सुन्नुहोस्,
ल भन्नुहोस्।
प्रचण्डजीको र शेरबहादुर देउवाजीको निवास हेर्नुहोस्,
जनताको छोरा,
नानु बास्तोलाज्यू जवाफ दिनुहोस्,
जनताको छोरा,
सुन्नु
क्या सुविधा
नानु
सुनिलजी,
सम्पन्न छ।
सुन्नु, आम नेपाली
बास्तोलाज्यू जवाफ दिनुहोस्,
जनताको सुन्नुहोस्, एक मिनट है,
जनता गएर हेर्नु
जवाफ दिनुहोस्।
जनताको छोरा एउटा शिक्षकको तलब 250 रुपियाँ हुँदाखेरि राजाको भाइको छोराको तलब 1.5 लाख थियो। पल्टाएर हेर्नुहोस्, बजेट पल्टाएर हेर्नुहोस्, आजभन्दा 40 वर्ष अगाडिको बजेट पल्टाएर हेर्नुहोस्।
समय सक्यो, अन्तिममा अन्तिममा ठ्याक्कै समय सक्यो, अन्तिममा के भन्नुहुन्छ?
यो सन्तोषजी अब सानै हो
गलत साजु मसँग समय सक्यो,
सानै
त धेरै कुरा थाहा
मसँग
हो, धेरै धेरै
छैन,
समय सक्यो।
सानो हो, त्यसमा नजाउँ,
इतिहास हामीसँग
अन्तिममा के भन्नुहुन्छ?
उमेरमा नजाउँ न,
गणतन्त्र धरापमा पर्दैन।
उमेर इतिहास पढेको छैन,
गणतन्त्र
सुन्नुहोस्,
होइन हेरौँ न, बजेट विनियोजन हेरौँ न।
अनुभव गरेको छैन, इतिहास पढेको छैन, अनि उमेरले देखेको छैन भने त
सुन्नुहोस् मेहताज्यू, पल्ला साजु एकछिन चुप लाग्नुहोस् तपाईँ,
टाइम सकियो।
उमेरले देखेको छैन भनेपछि सकिगयो नि।
एकछिन चुप लाग्नुहोस्।
सन्तोषलाई थाहा हो,
गणतन्त्र केही पनि हुँदैन,
नेपाली जनताले ल्याएको गणतन्त्र हो,
नेपाली जनताले होइन,
केही हुँदैन।
कसैले दिएको गणतन्त्र होइन, जनताले ल्याएको गणतन्त्र हो।
नेपाली जनताले होइन,
यो गणतन्त्रलाई नेपाली जनताले नै केही पनि गर्न दिँदैन।
लोकतन्त्र
यो उहाँहरूले भने जस्तो यो राजा रैती बन्न उहाँहरूको इच्छा होला, तर हुन सक्दैन, त्यो
रहित होइन, जनता
सम्भव छैन,
सम्भव छैन, त्यो
स्वाभिमानी नेपाली जनता हुने हो।
सम्भव छैन, सम्भव छैन,
सम्भव छैन, असम्भव,
राज संस्था स्थापना भएपछि
सम्भव छैन, सम्भव छैन,
असम्भव,
स्वाभिमानी नेपाली जनता
नेपाली
सम्भव छैन,
हुने
जनता अब
असम्भव,
सम्भव छ, सम्भव छ, सम्भव छ,
फेरि नेपाली जनता
हो।
सम्भव छैन भन्नुभयो।
के
असम्भव, त्यो सम्भव छैन।
राज संस्था
सम्भव छ?
दिवा सपना देखिरहनु भएको छ,
त सम्भव नै छैन।
स्वाभिमानी उहाँहरूले रेती भन्दै हुनुहुन्छ नि, अहिले नेपाली जनता रैती छन्।
दिवा सपना
राजा आएपछि, राज संस्था आएपछि
कसरी रैती छन्, कसरी रैती छन्?
मसँग ठ्याक्कै समय सक्यो, मसँग
स्वाभिमानी नेपाली भएर सिट पारेर हिँड्न सक्छ।
हामीले
समय
पारेका थिए हिजो पनि।
200 वर्षभन्दा बढी राज संस्थालाई देखिसक्यौँ, होइन, राज संस्थालाई देखिसक्यौँ।
मसँग ठ्याक्कै समय सक्यो। विषयवस्तु दोहोरियो। तपाईँ तिनजनालाई समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु, समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी राज संस्था, राजतन्त्र, गणतन्त्र र ध्रुवीकृत राजनीतिको बारेमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य नानु बास्तोला, त्यसै गरी राप्रपाका महामन्त्री प्रहलाद शाह र त्यसै गरी राष्ट्रिय मुक्ति पार्टीका नेता सन्तोष मेहता। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।